हामी प्रार्थना गरेर आजको वचन अध्ययन गर्नेछौँ। म प्रार्थना गर्नेछु। प्रेम र अनुग्रह दयाले भरिपूर्ण हुनुहुने परमेश्वरज्यू, प्रभुज्यूले हामी नरकमै जाने पापीहरूलाई उद्धार गरेर जहिले मरे तापनि स्वर्गमा प्रवेश गर्न सक्ने विश्वास दिनुभएको निम्ति हृदयदेखि धन्यवाद चढाउँदछौँ। प्रभुज्यूले आज पनि हामीलाई सुन्दर दिन दिनुभयो। विशेष गरी यो हप्ताभरि प्रभुज्यूको वचन अध्ययन गर्ने मौका दिनुभयो र प्रभुज्यूले यसपालिको बाइबल गोष्ठीद्वारा उद्धार लिनुभएका यहाँ प्रिय दाजुभाइ दिदीबहिनीहरू सबैलाई आवश्यक अनुग्रह दिएर अन्तिम समय मण्डलीमा रहन सक्ने गरी सहयोग गरिदिनुहोस्। प्रभुज्यू, आज पनि येशू ख्रीष्टले गर्नुभएको अनन्त उद्धारको विषयमा वचनद्वारा हेर्नेछौँ। उद्धार पाएपछि जिउनुपर्ने स्थान मण्डलीको विषयमा पनि हामी अध्ययन गर्नेछौँ। प्रभुज्यूले आजको यो समय सुरुदेखि अन्तिमसम्म अगुवाई गरिदिनुहोस्। वचन ठिकसँग सुन्नका लागि हृदयका ढोका खोलिदिनुहोस् र पवित्र आत्माज्यूले नै ठिकसँग बुझ्न सहयोग गरिदिनुहोस्। वचन प्रचार गर्ने व्यक्ति र सुन्ने बीचमा पवित्र आत्माज्यूले अगुवाई गरिदिनुहोस्। सबै धन्यवाद र प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ, आमेन। सबैजना सन्चै हुनुहुन्छ? हुन्छ। हामी आजको वचन यशायाह 61 अध्यायको 10 पदको वचन पढेर अगाडि बढ्नेछौँ। यशायाह 61 को 10 पदको वचन अगाडि स्क्रिनमा हेर्नुहोस्, म पढ्छु। यशायाह 61 को 10 पद, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिगारे झैँ सिगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। यो हप्ताभरि सबैजनाले वचन अध्ययन गर्नका लागि रातको समय धेरै मेहनत गर्नुभयो। सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। र हिजोसम्म वचन सुनेर यहाँ उद्धार लिनुभएको, उद्धारको निश्चित हुनुभएको दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ होला। त हिजोसम्म वचन सुने तापनि उद्धारको बारेमा अलिकति स्पष्ट नभएको कुरा पनि हुनसक्छ, अलिकति समय पनि छोटो भएको कारणले गर्दा। यसकारण आज पनि यो उद्धारको विषयलाई अलिकति बताएपछि उद्धार पाएको मानिस कहाँ रहेर इसाई जीवन जिउनै पर्छ यसको विषयमा पनि हामी हेर्नेछौँ। यो वचनमा हेऱ्यौँ भने म परमप्रभुमा साह्रै आनन्दित हुन्छु भनेर लेखिएको छ। तपाईँहरू आनन्दित हुनुहुन्छ हुनुहुन्न परमेश्वरमा? हुनुहुन्छ। तर किन हुनुहुन्छ आनन्दित चाहिँ? हिजोसम्म सुसमाचारको वचन सुनेर सुसमाचार बुझ्नुभएको व्यक्तिहरू चाहिँ अवश्य पनि यो वचन र मेरो हृदयको कुरा चाहिँ एउटै हो, यस्तो महसुस छ होला कि छैन? तर यो उद्धारको विषयमा हिजोसम्म वचन सुने तापनि यहाँ हेऱ्यौँ भने उद्धारको पोसाक भनेको छ। साह्रै आनन्दित हुने कारण चाहिँ, आनन्द मनाउने कारण चाहिँ उद्धारको पोसाक लगाइदिनु भयो, धार्मिकताको वस्त्रले ढाक्नुभयो भन्नुभएको छ यो वचनमा। साह्रै आनन्दित हुने कारण चाहिँ उद्धार, पाप क्षमा, पाप क्षमा। हिजोसम्म वचन सुनेर अनन्तसम्म आफ्नो पापको क्षमा पाएको व्यक्तिहरू यो वचन एउटै मन होला होइन कि छैन? आज बिहानै अलिकति खाना कम भए जस्तो छ, स्वर आएन हुन्छ। यो वचनमा भनेको जस्तै वास्तवमै उद्धारको निश्चित भएको व्यक्तिले यो वचन चाहिँ हृदयमा पुरा भएको कुरा हो, हृदयभित्र पुरा भएको कुरा हो। वास्तवमै तपाईँ र मैले पाएको उद्धारलाई विचार गर्यौँ भने कति धेरै खुसी हुनुपर्ने हो, कति धेरै आनन्दित हुनुपर्ने कुरा होला। यो चाहिँ संसारको कुनै कुरा पाए तापनि त्योसँग तुलना गर्न नसकिने खुसीको विषय हो उद्धारको विषय चाहिँ। हामीले जहिले मरे तापनि स्वर्ग जाने विश्वास वचनद्वारा पाउनु भन्ने कुरा चाहिँ हामी कुनै पनि हालतमा आफ्नो पाप आफैले आफैलाई हटाउन नसक्ने व्यक्तिहरूलाई येशू ख्रीष्टले सबै हाम्रो पापको दण्ड भोगेर हाम्रो पापको ज्याला तिरिदिनु भएर हामी जहिले मरे तापनि स्वर्ग जाने निश्चित विश्वास दिनुभएको कारणले कति खुसी हुनुपर्छ होला वास्तवमै। यो खुसी चाहिँ यो संसारको कुनै कुरासँग तुलना गर्न मिल्दैन। यो चाहिँ कति सुन्दर वस्त्र होला। तल हेऱ्यौँ भने दुलहा र दुलहीले विवाहको दिन सबैभन्दा सुन्दर लुगा लगाएर सबैभन्दा सुन्दर र सुन्दरी भएर विवाहको दिन तयारी हुन्छ, होइन र? वास्तवमा यो कुरासँग तुलना गरेको छ यो वचन। हाम्रो हृदयभित्र पनि यस्तै खुसी अवश्य पनि महसुस भएको छ, अनुभव भएको छ। आज पनि हामीले यो उद्धारको विषयलाई अलिकति विचार गर्नेछौँ वचनद्वारा। हिजोसम्म वचन सुने तापनि अलिकति अझै पनि अलमल हुनुभएको कोही व्यक्ति हुनुहुन्छ कि वचन सुने तापनि अलिकति स्पष्ट नभएको व्यक्ति हुनुहुन्छ भने आजको वचन पनि ध्यान दिएर सुन्नुभयो भने अझै पनि यो सूर्य बिहान उदाउँदाखेरि ज्योति एकदम कम हुन्छ, बिहानको उज्यालो, त्यसपछि अझै समय बित्दै जाँदा झन् झन् उज्यालो भएर मध्य दिनसम्म स्पष्ट उज्यालो भएको जस्तै नै, चम्केको जस्तै नै उद्धारको विषय पनि वचन ध्यान दिएर सुन्यो भने आफ्नो विश्वास त्यस्तै नै अझै निश्चयता हुँदै जानेछ। यस कारणले गर्दा आज पनि हामीले यो उद्धारको विषयलाई अलिकति ध्यान दिएर हेर्नेछौँ। एफिसी 1:7 पदको वचनलाई सँगै पाठ गरौँ। सुरु। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। म हिजो पनि बताएको जस्तै नै तपाईले उद्धार पाउनुभयो भनेर यसरी सोद्धाखेरि मैले उद्धार पाएँ भनेर भने तापनि यो पाप क्षमाको विषय बुझेको छैन भने त्यो कुरा चाहिँ उद्धार होइन भन्ने कुरा स्पष्ट बुझ्नै पर्दछ। हामीले स्वर्ग जाने आशा गरेर जिरहेका छौँ, तर मेरो विश्वास यो बाइबलसँग मिल्दैन भने, यो बाइबलभित्रको कुरा र मेरो विश्वास फरक छ भने स्वर्गमा जान सक्दैन। यस कारणले गर्दा हामीले सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने चाहिँ उद्धार हो। उद्धारको मुख्य विषय चाहिँ पाप क्षमा हो। उद्धार भने पनि, नयाँ जन्म भने पनि, अनन्त जीवन पाए भने तापनि, मुक्ति पाएको भने तापनि सबै उद्धार हो। अथवा मुख्य विषय चाहिँ पाप क्षमा एउटै हो। शब्दहरू फरक फरक भए तापनि तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ पाप क्षमा। त्यो पाप क्षमा चाहिँ कहिलेसम्मको लागि हो? व्यक्तिगत रूपमा भन्यो भने मेरो जीवनभरिको। यो संसारको हेऱ्यो भने आदमदेखि सुरुदेखि मानिसको अन्तिमसम्म मानिसको पाप क्षमाको कुरा हो। तपाईँ र मैले उद्धार पाएको छु भनेर यो शब्द नसुने त को भए तापनि, नयाँ जन्म पाएको छु भनेर थाहा नपाए तापनि, पाप क्षमा चाहिँ म सदाको लागि पाएको छु भनेर बुझेको व्यक्ति चाहिँ जहिले मरे तापनि स्वर्गमा जाने हो। यसैले गर्दा उद्धार चाहिँ पाप क्षमा मुख्य विषय चाहिँ। हाम्रो पाप क्षमा चाहिँ कसले गरिदिनु भयो? यो वचनमा भनेको जस्तै तल फोटोद्वारा पनि हेरौँ। हामी चाहिँ आदमद्वारा हेऱ्यौँ भने जन्मसिद्ध पापी भएर जन्म्यौँ, आदमद्वारा पापको स्वभाव हामीले पायौँ। तर नरकमा जाने पाप गर्ने जिम्मेवारी चाहिँ तपाईँ र मेरो आफ्नै हो। हामीले आदमद्वारा पाएको पापको स्वभाव प्रयोग गरेर परमेश्वरको विरुद्धमा हामीले आफूले गन्न नसक्ने, बोक्न नसक्ने अति नै धेरै पाप गरेका छौँ। तर त्यो सबै पापको ज्याला चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आएर यस संसारमा सबै पापको ज्यालाको निम्ति क्रुसमा रगत बगाएर मरिदिनु भयो र सबै मेरो पापलाई चाहिँ ढाकिदिनु भयो। अब परमेश्वरले येशू ख्रीष्टमाथि मैले विश्वास गरेको कारणले गर्दा मलाई हेर्नुहुँदा मेरो पापलाई देख्नुहुने छैन। येशू ख्रीष्टको रगतले सबै मेरो हृदयको यो पापलाई ढाकिएको छ, धोइएको छ। यो कुरा विश्वास गर्ने व्यक्ति चाहिँ उद्धार पाएको व्यक्ति हो भनेर बाइबलमा लेखेको छ। यसैले ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार अर्थात् पापको क्षमा पाउँछौँ। उद्धार भनेको पापको क्षमा हो, एकचोटि सदाको लागि हो। अर्को वचन पनि हामी हेरौँ, कलस्सीको पुस्तक 1 अध्याय 13-14 पदको वचन। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। उहाँले यहाँ हेऱ्यौँ भने परमेश्वरले हामीलाई अन्धकारको राज्य नरकदेखि छुटाउनुभयो, त्यहाँबाट निकाल्नुभयो र आफ्नो प्रिय पुत्र येशू ख्रीष्टको राज्य स्वर्गमा हामीलाई सार्नु भएको छ। वास्तवमा उद्धार पाएको समयदेखि हाम्रो आत्मिकी अवस्था चाहिँ यस्तो हो। शरीर चाहिँ तपाईँ र म यो संसारमा केही समय जिउनु पर्छ अवश्य पनि, कति समय कति वर्ष, तर हाम्रो आत्मिक अवस्था चाहिँ हेऱ्यौँ भने स्वर्गमा सारिसकेको कुरा हो, स्वर्गमा प्रवेश गरिसकेको, स्थान पाइसकेको कुरा हो। हामी केही समय केही वर्ष जिएपछि अनन्त स्वर्गमा सदाको लागि प्रवेश गर्छौँ। तर हाम्रो आत्मिक अवस्था चाहिँ अहिले स्वर्गमा सारिसकेको कुरा हो। 14 पदसँगै पढौँ फेरि सुरु। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यो पापको क्षमा पाउने कुरा कति खुसीको कुरा हो। त्यो चाहिँ कसले अनुभव गर्न सक्छ? जो व्यक्ति पापको बन्धनमा परेर नरकमा जाने कुरालाई अनुभव गरेको छ, जसले यो पाप कति डरलाग्दो हो, यो पापको इन्साफ दण्ड कति एकदम डराउनु पर्ने विषय अथवा डरलाग्दो, यो कुरा अनुभव गरेको व्यक्तिले, नरकमा जाने अनुभव गरेको व्यक्तिले पाप क्षमाको विषय बुझ्दाखेरि खुसी, अघि यशायाह 61 को 10 पदको वचन जस्तै, म परमप्रभुमा साह्रै आनन्दित छु, खुसी छु। छैन र? संसारमा कुनै कुरा पाउनुभन्दा पनि यो उद्धार पाएको, पाप क्षमा पाएकोमा वास्तवमा नै म पनि खुसी छु। जहिले मरे पनि स्वर्ग जाने विश्वास परमेश्वरले दिनुभएकोमा। के तपाईँहरूको मन एउटै हो? एउटै हो। पवित्र आत्मा पाएको व्यक्तिको मन चाहिँ वास्तवमा एउटै हुन्छ, फरक फरक हुँदैन। किनभने एउटै पवित्र आत्मा पाएको कारणले गर्दा भित्रको महसुस पनि एउटै हो। हामीले यसरी येशू ख्रीष्टद्वारा हाम्रो पाप अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। हाम्रो पापको दाम चाहिँ येशू ख्रीष्टद्वारा तिरिएको छ। हाम्रो पापको दाम पहिलो पत्रुस 1 अध्यायको 18-19 पदको वचन हेरौँ। पहिलो पत्रुस 1 को 18 पद र 19 पदको वचन। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। यहाँ हेऱ्यौँ भने तपाईँ र मेरो पापको दाम चाहिँ यो संसारमा मान्छेले विचार गरेको, मान्छेको दृष्टिकोणमा चाहिँ सुन चाँदी एक किसिमको बहुमूल्य पत्थर हो, तर यो सबै कुरा व्यर्थको पाप क्षमाको अगाडि चाहिँ स्वर्ग जाने विषयमा चाहिँ यो सबै कुराद्वारा हाम्रो पापको ज्याला तिरेको होइन भनेर लेखिएको छ। हाम्रो पापको ज्याला दाम चाहिँ येशू ख्रीष्टको अनमोल रगतद्वारा। येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो, धर्मी हुनुहुन्थ्यो। उहाँले पाउनु परेको जति पनि दण्ड छ, त्यो दण्ड चाहिँ उहाँले पाएको दण्ड जुन थियो त्यो चाहिँ उहाँले गर्नुभएको पापसँग सम्बन्ध होइन। उहाँले गर्नुभएको पापको कारणले गर्दा त्यो दण्ड पाउनु भएको होइन। येशू ख्रीष्ट पवित्र हुनुहुन्थ्यो, तर मैले गरेको पापको कारणले गर्दा येशू ख्रीष्टले सबै पापको दण्ड मेरो सट्टामा भोगिदिनु भयो। र त्यो येशू ख्रीष्टको रगत चाहिँ हामीले यो रगतको मूल्य यति हो भनेर मूल्याङ्कन गर्न सक्दैनौँ अथवा यति हो भनेर तोक्न सक्दैनौँ। हाम्रै रगतको मूल्य त हामीले भन्न सक्दैनौँ भने, हाम्रो जीवनको मूल्य त हामी भन्न सक्दैनौँ भने येशू ख्रीष्टको जीवनको मूल्य चाहिँ यो संसारमा किन्न नसकिने कुरा हो। येशू ख्रीष्टले त्यो अनमोल रगतद्वारा हाम्रो सम्पूर्ण पापको दाम तिरिदिनु भयो र तपाईँ र म जहिले मरे पनि स्वर्गमा जान सक्ने विश्वास दिनुभयो। अझै हामीले केही चित्रद्वारा बुझौँ, स्क्रिनमा हेरौँ। यहाँ हेऱ्यौँ भने तपाईँ र म चाहिँ स्वर्ग जाने इच्छा छ, तर स्वर्ग जान सक्दैनौँ। बीचमा समस्या चाहिँ के हो? पाप थियो, पाप। यो पापको कारणले गर्दा तपाईँ र म यो अनन्तको नरकमा झर्नै पर्दछ। हामीले अनगिन्ती पाप गरेका थियौँ। कति धेरै पाप हो, त्यो पापको विषयमा हामी आफूले आफूलाई पनि थाहा छैन कति धेरै पाप गरेको हो। यो पापको कारणले गर्दा हामी स्वर्गमा जान नसक्ने थियौँ। बीचमा धाँधो छ, जान सक्दैन। के तपाईँ र मैले हाम्रो यो पापको ज्याला मृत्यु आफ्नो प्रयासद्वारा, हामीले गरेको धार्मिकताको कामद्वारा तिर्न सक्छौँ? सकिन्छ। हामीले गरेको धार्मिकता चाहिँ हाम्रो कोसिस हो, हाम्रो मेहनत हो, तपाईँ र मेरो प्रयास हो। तपाईँ र मैले गर्ने प्रयासद्वारा स्वर्गमा जान सक्ने कोही छ? यो पृथ्वीमा जतिसुकै पापी मानिस भए तापनि आफ्नो प्रयासद्वारा स्वर्गमा जाने मानिस एकजना पनि छैन र हुँदैन पनि। किनभने मान्छेले आफूले आफूलाई नरकदेखि बचाउन असम्भव हो। पापको ज्याला मृत्यु हो, मरेर तिर्नै पर्दछ। आफूले आफ्नो पापको ज्याला तिर्ने कोसिस गर्यो भने ऊ आफै मर्नै पर्दछ। यस कारणले गर्दा हाम्रो धार्मिकताद्वारा तपाईँ र म स्वर्गमा जान सक्दैनौँ। हेरौँ, यहाँ हेऱ्यौँ भने तपाईँ र मेरो धार्मिकता सबै के हो? बेकार हो, एक किसिमको व्यर्थ हो। यसले हामीलाई स्वर्गमा जान सक्दै सक्दैन। तर तपाईँ र मेरो धार्मिकताले हाम्रो पापको क्षमा गर्न नसके तापनि परमेश्वरको धार्मिकताद्वारा चाहिँ सम्भव छ।
त्यो चाहिँ सब हाम्रो पापको ज्यालाको निम्ति चाहिँ येशू ख्रीष्टले तिरिदिनु भयो यसरी, र तपाईँ र म अनन्त स्वर्गमा यसरी डोराइदिनु भयो। एकचोटि हामी वचन हेरौँ, पहिलो तिमोथी 2:5 पदको वचन, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। यहाँ हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ हाम्रो मध्यस्थ, हामी चाहिँ परमेश्वर हाम्रो बीचमा समस्या चाहिँ पापको थियो। यो पापको पर्खाल तोडिदिने काम चाहिँ येशू ख्रीष्टले गरिदिनु भयो। त्यो चाहिँ पापको ज्याला तिरेर हो, आफैले आफैले हाम्रो पापको निम्ति उहाँले बलि गरिदिनु भयो र सम्पूर्ण पापको ज्याला तिरिदिनु भयो। यो काम चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले गरिदिनु भएको कुरा हो, जुन कुरा चाहिँ बाइबलमा लेखिएको सत्य कुरा हो। बाइबलमा लेखेको सबै कुरा सत्य हो भने हामी 4 दिनसम्म अध्ययन गर्यौँ। बाइबलमा लेखेका जति पनि वैज्ञानिक प्रमाणहरू, ऐतिहासिक प्रमाणहरू, त्यो सत्य हो भनेर हामीले अध्ययन गर्यौँ। के ती कुराहरू मात्र सत्य होला? येशू ख्रीष्टले हाम्रो पाप क्षमा गर्नुभएको कुरा चाहिँ काल्पनिक कुरा होला, नक्कली होला? होइन, सबभन्दा सत्य कुरा चाहिँ अझ यही नै हो। यसैले गर्दा जति पनि बाइबलमा हामी सत्य हो भनेर बाइबलको विषयहरू अध्ययन गर्यौँ, त्यो विषय सत्य हो भनेर अध्ययन गर्ने कारण चाहिँ यो येशू ख्रीष्टले पाप क्षमा गर्नुभएको कुरा पनि 100% सत्य हो कुरा बुझ्नका लागि हो। यसरी येशू ख्रीष्टको माध्यमद्वारा हामी पार गर्न नसकिने त्यो बाटो जुन छ स्वर्गमा जानलाई समस्या हुने, त्यो बाटो चाहिँ येशू ख्रीष्ट पुल बनेर हामीलाई पारी तारिदिनु भयो अथवा स्वर्गसम्म हामीलाई डोराइदिनु भयो। हामीले गरेको कामद्वारा होइन। दोस्रो तिमोथी 1:9 पदको वचन, दोस्रो तिमोथी 1:9 पद, उहाँले हामीलाई उद्धार गर्नुभयो, पाप क्षमा गरिदिनु भयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। यहाँ उद्धार चाहिँ तपाईँ र मैले गरेको कामको आधारमा होइन है। हिजो पनि मैले व्याख्या गरेको जस्तै नै, बताएको जस्तै नै, अहिले कति अवस्था हेऱ्यौँ भने मेरो पाप कहिलेसम्म क्षमा भयो, कहिलेसम्म तपाईँको पाप क्षमा भयो, अनन्तसम्म क्षमा भयो यसरी भने तापनि फेरि पाप गर्यो भने के हुन्छ, यसरी एउटा एउटा कुरा गर्यो भने, फेरि पाप गर्यो भने पाप नगर्ने कोसिस गर्नुपर्छ यसरी विचार गर्ने, या पाप गर्यो भने अब चाहिँ माफी माग्नुपर्छ यसरी विचार गर्यो भने यो चाहिँ मिल्दैन। पाप चाहिँ हामीले गर्ने कुराद्वारा हाम्रो पापको ज्याला तिरिँदैन, हाम्रो कामको आधारमा हाम्रो पापको क्षमा गर्न सक्दैन, हामीले गरेको कामद्वारा हुँदै हुँदैन। त्यसैले गर्दा पाप क्षमा चाहिँ हामीले गरेको कामद्वारा होइन, अबदेखि गर्ने पाप जति छ यो पनि हामीले गर्ने कामद्वारा क्षमा हुन सक्दैन। पहिले नै येशू ख्रीष्टले सबै गरिदिनु भएको अनुग्रहको आधारमा। अनुग्रह चाहिँ हामीलाई पाउन नसक्ने व्यक्तिले सित्तैमा पाएको कुरा हो। हामीलाई दिएको येशू ख्रीष्टले गरिदिनु भएको जुन बलिदान छ पाप क्षमा, यो कुरा चाहिँ सित्तैमा गरिदिनु भयो। के यसको मूल्य नभएको कारणले गर्दा हो? थोरै मूल्य भएको कारणले गर्दा येशू ख्रीष्टले हाम्रो पाप क्षमाको लागि सित्तैमा बलिदान गरिदिनु भएको हो? होइन, हामीले मूल्य तिर्न नसक्ने भएर, हामी चाहिँ पाउन नसक्ने, यो अनुग्रह भनेको चाहिँ त्यो कुरा पाउन नसक्ने, पाप क्षमाको विषय हाम्रो प्रयासद्वारा गर्न नसक्ने कुरा भएको कारणले गर्दा सित्तैमा परमेश्वरज्यूले दिनुभयो। त्यसैले गर्दा त्यो व्यक्तिलाई अनुग्रह दिएको जो आफूले आफूलाई गर्न सक्दैन सित्तैमा। यसैले गर्दा सबै काम चाहिँ अनुग्रहको आधारमा हाम्रो पाप क्षमा भएको हो। त्यो चाहिँ तपाईँ र मैले गरेको कामद्वारा होइन भन्ने कुरालाई स्पष्ट बुझ्नु पर्दछ। त्यसैले गर्दा अबदेखि जिउने जीवन चाहिँ जिउँदै जाँदाखेरि कुनै दिनमा नमिल्ने गल्ती गर्न सक्छौँ भने त्यो पापको ज्याला पहिले तिरेको छ, त्यो पाप पनि नरकमै लाने पाप हो। भोलि पर्सि पाप गरे तापनि त्यो पापको ज्याला पनि मृत्यु, चाहे म एकचोटि रिसाउँ या एकचोटि लोभ गरौँ, जुनसुकै पाप गरे तापनि त्यो पापको ज्याला मृत्यु हो, नरकमै जानै पर्छ। तर त्यो पाप भोलि पर्सि हामी गरे तापनि नरकमा जान नपर्ने कारण किन हो भन्दा त्यो पापको ज्याला पनि पहिले येशू ख्रीष्टले तिरिदिनु भएको कुरा हो। म जन्मनुभन्दा अगाडि नै एकचोटिमै तिरिदिनु भएको। यस कारणले गर्दा भोलिको पाप पनि पहिले ज्याला चाहिँ तिरेको, पाप गर्नुभन्दा पहिले, हामीले थाहा पाउनुभन्दा पहिले पापको ज्याला पहिले तिरेको। यसरी हामी बुझ्नै पर्दछ। अबदेखि मैले गर्ने पापहरू जति पनि छ यसको बारेमा म नरकमा जान्छु कि यो पापले गर्दा नरकमा डोर्याउँछु, यो चिन्ता गर्नुपर्ने कारण छैन है। एउटा वचन हेरौँ, यूहन्ना 5 अध्यायको 24 पदको वचन हेरौँ त। यूहन्ना 5:24 विस्तारसँगै पाठ गरौँ। सुरु, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। यहाँ साँच्चै म भन्दछु, एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा यहाँ हेऱ्यौँ भने जसले मेरो वचन सुन्छ र मलाई पठाउनु माथि विश्वास गर्छ। यो विश्वास चाहिँ कुन विषयको विश्वास हो? यो अनन्त जीवन पाउने विश्वास हो, पाप क्षमाको विश्वास हो। यो पाप क्षमाको विश्वास येशू ख्रीष्टले सबै हाम्रो पापको निम्ति सट्टामा दण्ड भोगेर मरिदिनु भयो भनेर विश्वास गर्ने व्यक्ति, त्यो सत्य कुरालाई स्वीकार गर्ने विश्वास भनेको चाहिँ त्यो सत्य कुरालाई स्वीकार गर्ने कुरा हो। विश्वास गर्नका लागि चाहिँ पहिला ज्ञान हुनुपर्छ, जानकारी पाउनै पर्दछ, जानकारी, सत्य कुराको जानकारी हुनै पर्दछ। त्यो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले हाम्रो पाप सदाको लागि क्षमा गरिदिनु भयो भन्ने कुरा वचन हामी सुन्यौँ त्यो ज्ञान। त्यो सुनेको कुरालाई मैले स्वीकार गर्ने कि नगर्ने हृदयदेखि, त्यो स्वीकार गर्ने, त्यो कुरालाई आफ्नो बनाउने कुरालाई विश्वास हो। त्यो विश्वास गरेको व्यक्तिले अनन्त जीवन पाउँछ अरे। अनन्त जीवन भनेको चाहिँ एकचोटि पाएपछि कहिले पनि परिवर्तन नहुने, नसिद्धिने, अपरिवर्तनशील, यो अनन्त जीवन हो। अब अनन्त जीवन पाएको भनेको चाहिँ के हो? हाम्रो जीवनमा हुने जति पनि पापको कारणले गर्दा न्याय थियो, दण्ड थियो, त्यो न्याय पनि सिद्धियो भनेको कुरा हो। अबदेखि हामी न्यायमा पर्नु पर्दैन। अबदेखि परमेश्वरको सिंहासनको अगाडि, सेतो सिंहासनको अगाडि न्यायमा उभिनु पर्दैन, नरकमा जाने चिन्ता छैन, सिद्धियो भन्ने कुरा हो। अनन्त जीवनभित्र चाहिँ हामीले पाउनुपर्ने न्याय छैन, अब सिद्धियो। त्यो न्याय सबै येशू ख्रीष्टले के गरिदिनु भयो? लिइदिनु भयो। मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। अब अनन्त नरकमा जानुपर्ने पापी मान्छे, तर येशू ख्रीष्टको कारणले गर्दा अनन्त स्वर्गमा जान सक्ने व्यक्ति भयौँ। कसको कारणले गर्दा हो? येशू ख्रीष्टको कारणले गर्दा। मैले गरेर हो, मेरो कामले हो, मेरो प्रयासद्वारा हो, म ध्यान दिएर वचन सुनेर होला। वास्तवमा वचन पनि ध्यान दिएर सुन्नै पर्छ, तर पवित्र आत्माले चाहिँ उसलाई चाहिँ सहायता गर्नै पर्दछ। यसैले मेरो शक्तिद्वारा मात्र तपाईँ र म स्वर्गमा जान सक्दैन। मुख्य चाहिँ परमेश्वरको अनुग्रहद्वारा। फेरि पनि यो वचन हेऱ्यो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन। हेर्नुहोस् त, अब फेरि पनि नरकमा जानुपर्ने चिन्ता छैन। परमप्रभुमा म साह्रै आनन्दित छु, खुसी छु, किनभने म न्यायमा उभिनु पर्दैन। म माथि भएको न्याय सदा सदाको लागि के भयो? छुटकारा भयो। मसँग अब नरकमा जानुपर्ने कुनै कारण छैन। मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। प्रवेश गरिसकेको कुरा हो, प्राप्त गरिसकेको कुरा हो। के साँच्चीकै यो कुरा तपाईँले हृदयदेखि विश्वास गर्नुहुन्छ, लिइसक्नुभयो, प्राप्त गर्नुभयो? परमप्रभु नभई परमप्रभुमा साह्रै आनन्दित हुनुभयो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? छैन। भित्र धेरै खुसी भएको कारणले गर्दा बाहिर व्यक्त गर्न गाह्रो भयो होला, होइन र? कसरी भन्ने हो, कसरी भन्ने, खुसी त धेरै छ भित्र, पक्कै पनि त्यही नै म आशा गर्दछु। तर यो अनुभव छैन भने, पाप क्षमाको बारेमा बुझेको छैन भने निश्चित रूपमा यो विषय चाहिँ स्पष्ट हुनै पर्दछ है। एकचोटि यो स्क्रिन हेरेर यसरी येशू ख्रीष्टले हामी यहाँ पापको कारणले गर्दा नरकमा जानुपर्ने, अनन्त नरकमा जानुपर्ने व्यक्तिलाई ख्रीष्टको कारणले गर्दा अब अनन्त स्वर्गमा सार्नु भएको छ। अब हामीसँग न्याय छैन, सिद्धियो। जहिले मरे पनि स्वर्गमा हामी प्रवेश गर्न सक्ने विश्वास परमेश्वरले हामीलाई दिनुभयो। कति खुसीको कुरा हो यो चाहिँ। संसारमा अघि सुरुमा भनेको जस्तै कुनै कुरा पाए तापनि, कुनै भनेको सबभन्दा महत्त्वपूर्ण पाएको कुरा, उपहार पाएको भन्दा पनि पाप क्षमाको उपहार चाहिँ, चित्तैको पाप क्षमा चाहिँ सबैभन्दा ठुलो हो, अनन्तको उद्धार। यो उद्धारलाई परमेश्वरले महान उद्धार भन्नुभयो हो, महान उद्धार। हेरौँ वचन एउटा, पहिलो यूहन्ना 2 अध्यायको 2 पदको वचनलाई, पहिलो यूहन्ना 2 अध्यायको 2 पद, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। येशू ख्रीष्ट हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ। प्रायश्चित भनेको चाहिँ पाप क्षमा गर्ने काम हो। जस्तै सामान किन्दाखेरि दाम तिर्ने कुरा हो, दाम तिरेर सामान किन्ने कुरालाई प्रायश्चित यो पनि प्रयोग गर्दछ। तर पाप क्षमा चाहिँ येशू ख्रीष्टले रगत बगाएर हाम्रो पापको दाम तिर्नुभएको कुरालाई प्रायश्चित हो। र येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरिदिनु भयो, पापको दाम तिरिदिनु भयो।
यो कहिले तिरिदिनु भयो? हामी जन्मेपछि हो, जन्मिनुभन्दा अगाडि, हामीले थाहा पाउनुभन्दा अगाडि। हाम्रो मात्र होइन, यो संसारका जति पनि मानिस छन्, हामी पनि येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको पाप क्षमाको विषय बुझ्नुभन्दा अगाडि नै येशू ख्रीष्टले गरिदिनु भएको। यस संसारमा धेरै मानिसहरू छन्, सबै मानिसको निम्ति येशू ख्रीष्टले बलिदान गरिसक्नु भएको। येशू ख्रीष्टले, एकचोटि हामी स्क्रिनमा हेरौँ, यो चाहिँ संसारको मानिसलाई प्रतिनिधित्व गर्ने मान्छेहरू विचार गरौँ। यो पृथ्वीका सबै मान्छेहरू, यो सबै मान्छेहरू चाहिँ आदमको सन्तान हो। आदमबाट पापको स्वभाव लिएर परमेश्वरको विरुद्धमा पाप गरेर नरकमा जाने जीवन जिरहेको व्यक्तिहरू सबैजना। तर परमेश्वरको अनुग्रह चाहिँ सबै मानिसमाथि परेर स्वर्गबाट येशू ख्रीष्ट यस संसारमा आउनुभयो र परमेश्वरज्यूले सबै मानिसको पाप, हेर्नुहोस् है, सबै मानिसको पाप, यो भित्र तपाईँले म पनि छु भनेर बुझ्नु पर्यो, मेरो पाप पनि छ। सबै मानिसको पाप परमेश्वरले लिएर येशू ख्रीष्टमाथि हालिदिनु भयो। यसरी येशू ख्रीष्टमाथि हामीले थाहा पाउनुभन्दा पहिला, हामी यस संसारमा जन्मनुभन्दा पहिला नै तपाईँ र मेरो पाप पनि लिएर जन्मको दिनदेखि मृत्युको दिनसम्मको पाप परमेश्वरले लिएर सब येशू ख्रीष्टमाथि हालिदिनु भयो। पापको ज्याला के हो? मृत्यु हो। अब येशू ख्रीष्ट के हुनै पर्दछ? रगत बगाएर मर्नै पर्दछ। यसरी येशू ख्रीष्टले रगत बगाएर मरिदिनु भयो र उहाँले भन्नुभयो, अब सिद्धियो। के कुरा सिद्धियो? पाप सिद्धियो, पाप क्षमा भइसक्यो। अब पापको कारणले गर्दा नरकमा जाने चिन्ता गर्नुपर्ने कारण छैन है। वचन हेरौँ, यूहन्ना 1:29 पदको वचन, यूहन्ना 1:29। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। कहाँको पाप? संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। संसार भनेको यो पृथ्वीका सबै मानिसको पाप। नभए म 70 वर्ष बढी भए 70 वर्ष जिउने मान्छेको पाप बाँकी राख्नुभयो होला। फेरि पनि म दोहोऱ्याएँ भने भोलि पर्सि गर्ने पाप पनि येशू ख्रीष्टले क्षमा गर्नुभएको, त्यसलाई राम्रोसँग विचार गर्यो भने भोलि पाप गरे तापनि किन तपाईँ र म नरकमा जानु पर्दैन भन्दा त्यो भोलिको पापको ज्याला पनि पहिले तिरिदिनु भएको यो संसारको पाप लानु हुँदा नै, त्यो संसारको पाप येशू ख्रीष्टले उठाउनु हुँदा नै मेरो भोलिको पाप, मैले गर्न बाँकी पाप, मैले गर्न जुन जुन पाप छ भोलि मलाई थाहा छैन, त्यो सबै पापको ज्याला पनि येशू ख्रीष्टले पहिले नै तिरिदिनु भएको। संसारको पाप लानु हुँदा संसारको पाप कति धेरै होला, त्यो भित्र मेरो पाप चाहिँ अति नै थोरै होला संसारको दानमा चाहिँ, त्यो पाप पनि येशू ख्रीष्टले सबै लानुभयो। यो संसार भन्ने शब्द चाहिँ यो पृथ्वीको सबै मानिस, अब भविष्यमा जन्मने मान्छे जो छन्, हामी मरेर यो संसार छोडेर स्वर्ग गएपछि पनि यो संसारमा जन्मने मान्छे छ विचार गरौँ, त्यो मान्छेको पाप पनि येशू ख्रीष्टले हाम्रो पाप सँगै नै क्रुसमा उठाइदिनु भएको। यो पापलाई संसारको पाप भनेर भनिन्छ। एकचोटि यो वचन पनि हेरौँ, यशायाह 53:6 पदको वचन। हामी सबै भेडा झैँ बरालिएका छौँ र हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको। हेर्नुहोस् त, परमेश्वरज्यूले हामी सबैको अधर्म येशू ख्रीष्टमाथि हालिदिनु भएको। तपाईँ र मैले हालेका होइनौँ भने यो वचनले हामीले गरेका होइनौँ। कहिलेकाहीँ चाहिँ हामीले यसरी पनि भ्रम हुन सक्छौँ, मैले धेरै परमेश्वरमा प्रार्थना गरेको कारणले गर्दा परमेश्वरले मेरो पाप क्षमा गरिदिनु भयो, यसरी भन्न सक्छ। तर हाम्रो पाप क्षमाको लागि त येशू ख्रीष्टले हामीले जन्मिनुभन्दा, पाप गर्नुभन्दा पहिले गरिदिनु भएको। हामी परमेश्वर अगाडि पाप गरेको कारणले गर्दा स्वाभाविक रूपमा परमेश्वर म नरकमा जाने पापीलाई बचाइदिनुहोस्, यो हृदय तयारी गर्नु आवश्यक छ। तर पनि सबै पाप क्षमा चाहिँ येशू ख्रीष्टले पहिले गरिदिनु भयो। त्यो कुरालाई हामी विश्वास गर्ने हो, येशू ख्रीष्टले गरिदिनु भएको पाप क्षमालाई। किनभने यो वचन हेऱ्यौँ भने परमप्रभुले उसमाथि, येशू ख्रीष्टमाथि हामी सबैको, हामीभित्र हेऱ्यौँ भने मेरो पाप पनि हो, सबैको अधर्म को माथि हालिदिनु भयो? येशू ख्रीष्टमाथि हालिदिनु भयो। जति पनि मेरो पाप गरेको छु, गरिसकेको छु, गरिरहेको छु र अब गर्नेछु, यो सबै पापको निम्ति येशू ख्रीष्टले दण्ड भोगिदिनु भएको। विचार गरौँ, नभए यो बाजे छ, यो बाजेले येशू ख्रीष्टले मेरो पाप क्षमा गर्नुभएको, मेरो पापको निम्ति मरिदिनु भएको भन्ने कुरा विश्वास गर्दैन भने यो बाजे मऱ्यो भने कहाँ जाने होला? किन नरकमा जाने हो? येशू ख्रीष्ट त मरिदिनु भयो बाजेको लागि। कुन पाप बाँकी छ अब? विश्वास नगरेको, कुन कुरा विश्वास नगरेको?
येशू ख्रीष्टले गरिदिनु भएको पाप क्षमाको कुरालाई विश्वास नगरेको। यसैले गर्दा यो भित्र यो बाजे कुरालाई मात्र विचार नगरेर तपाईँ र म पनि अब फेरि गर्ने पाप छ नि, यो पापको बारेमा राम्रोसँग नबुझेर अब फेरि पाप गर्यो भने माफी माग्नुपर्छ, प्रार्थना गर्नुपर्छ यस्तो विचार गर्यो भने यो बाजे जस्तै नरकमा जानै पर्दछ। किन? अब फेरि गर्ने पाप जुन छ त्यो पाप पनि येशू ख्रीष्टले पहिले लानुभएको कुरालाई विश्वास नगर्नु पनि त्यो पनि नरकमै जाने पाप हो। त्यसैले गर्दा हाम्रो विश्वास चाहिँ कस्तो विश्वास होला? एकचोटिमा सबै पाप क्षमा गरिदिनु भएको। अबदेखि नरकमा जाने पाप चाहिँ के हो? येशू ख्रीष्टले गर्नुभएको पाप क्षमालाई विश्वास नगरेको पाप मात्र बाँकी रहन्छ। यूहन्ना 3:18 पदको वचन, सुसमाचार यूहन्ना 3:18 पद, जसले उहाँमाथि येशू ख्रीष्टमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यहाँ हेऱ्यौँ भने कुन कुराको विषय यो कुन कुराको विषय हो? विश्वासको विषय चाहिँ महत्त्वपूर्ण यही कुरा हो। बाइबलमा हेऱ्यौँ भने विश्वासको विषय धेरै छ। परमेश्वरज्यूले यो संसार सृष्टि गर्नुभयो पनि विश्वास हो। येशू ख्रीष्टले मेरो रोग निको पार्नुभयो, मलाई अवस्थामा सहायता गर्नुभयो पनि विश्वासै विश्वास हो। तर स्वर्ग जाने विश्वास चाहिँ कुन विश्वास हो? कुन विश्वास हो? पाप क्षमाको विश्वास हो। कहिलेसम्मको पाप क्षमा हो? सदाको लागि, बाँचुन्जेलीको लागि, म यो संसारमा जति वर्ष बाँच्छु त्यो समयसम्मको लागि त्यो कुराको विश्वास हो। त्यो विश्वास येशू ख्रीष्टले पाप क्षमा गर्नुभएको विश्वास नगर्ने व्यक्ति चाहिँ अघि नै दोषी ठहरिएको छ। यो व्यक्ति चाहिँ नरकमा जानै पर्दछ। यस कारणले गर्दा तपाईँहरू यहाँ हुने जति पनि हुनुहुन्छ सबैजनाले येशू ख्रीष्टले मेरो पाप सदाको लागि क्षमा गर्नुभयो भनेर ठिकसँग बुझ्नुभयो? अनन्तको पाप क्षमा गर्नुभयो भनेर यो भन्दाखेरि ठिकसँग बुझ्नुपर्छ अनन्त शब्द। म चाहिँ चिन्ता लाग्दैछ अनन्त शब्द प्रयोग गर्नुभए तापनि। अनन्तभित्र चाहिँ हेऱ्यौँ भने सदा सदाको लागि अनन्तको चाहिँ यो सीमा नै छैन। हामी व्यक्तिगत भयो भने हाम्रो सबै पाप भनेर बुझ्दा ठिक छ, त्यो पनि समस्या छैन। हाम्रो सबै पाप येशू ख्रीष्टले क्षमा गर्नुभएको कुरालाई विश्वास गर्नै पर्दछ। यसरी अबदेखि अब हाम्रो पाप परमेश्वरज्यूले सम्झने छैन भन्नुभयो। किन होला? सबै पापको क्षमा येशू ख्रीष्टद्वारा गरिएको कारणले गर्दा, पापको जेला तिरिएको कारणले गर्दा, क्षमा गरिदिनु भएको कारणले गर्दा अबदेखि सम्झने छैन भन्नुभयो। यशायाको पुस्तक 43 अध्यायको 25 पदको वचन हो। यशाया 43 को 25 पद, म उही हुँ जसले तेरा अपराधहरू मेरा आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। यहाँ हेऱ्यौँ भने अब हाम्रो पापलाई सम्झिनु हुने छैन भन्नुभएको छ। सबै पाप क्षमा गरिदिनु भएको कारणले गर्दा अब सबै पाप क्षमा गरिदिनु भयो, सम्झिनुहुन्न भने हामी नरकमा जाने चिन्ता गर्नुपर्छ र? पर्दैन। यो कुरालाई निश्चित हुनै पर्दछ है। हाम्रो पाप सदा सदाको लागि, हाम्रो भित्रको पाप, यो हृदयभित्र सोचेर गरेको पाप सबभन्दा बढी छ, त्यो पाप पनि, अनि बाहिर शरीरद्वारा गरेको पाप पनि, सबै अपराध र पापहरू सबै क्षमा गरिसकेको छ। यो कुरालाई हृदयदेखि विश्वास गर्नै पर्दछ। हामी येशू ख्रीष्ट चाहिँ हाम्रो पाप क्षमाको लागि आजभन्दा 2000 वर्ष अगाडि मर्नुभयो। हाम्रो पाप क्षमाको लागि उहाँले क्रुसमा टाँगेर जीवन बलिदान गर्नुभयो र उहाँ फेरि बौरी उठेर स्वर्ग पनि जानुभएको छ। येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए साँच्चीकै हाम्रो पाप क्षमा भइसकेको हो त? हामी निश्चित गर्न गाह्रो छ। हामी अझै पनि पापभित्रै छौँ होला। यो कुरा हाम्रो विश्वास हो। तर येशू ख्रीष्ट बौरी उठ्नु भएको कारणले गर्दा हाम्रो पापको क्षमा सदाको लागि सिद्धियो भन्ने कुरा हामीलाई पूर्ण रूपमा धर्मी ठहर्याउनु भएको प्रमाण हो। हामी वचन हेरौँ, रोमी 4:25 पदको वचन, रोमी 4:25, उहाँ हाम्रा अपराधहरूका निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। येशू ख्रीष्ट चाहिँ हाम्रो अपराधको लागि मर्नुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पारिनुभयो। येशू ख्रीष्टको बौरी उठाइ महत्त्वपूर्ण छ। येशू ख्रीष्ट बौरी उठ्नु भनेको चाहिँ पूर्ण रूपमा पाप क्षमा भइसकेको प्रमाण हो। यो चाहिँ यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए हाम्रो विश्वास पनि पुरै पाप क्षमा भएको हो भनेर विश्वास गर्न गाह्रो हुन्छ, किनभने येशू ख्रीष्ट नै बौरी नउठ्नु भएको कारणले गर्दा। यसैले गर्दा येशू ख्रीष्टको च्यान पनि हेऱ्यौँ भने खुल्ला थियो। येशू ख्रीष्टको च्यानमा चाहिँ ठुलो ढुङ्गाले ढाकेको थियो। येशू ख्रीष्ट बौरी उठ्नु भएको समय चाहिँ आइतबार बिहानै बौरी उठ्नुभयो। शुक्रबारको दिन हाम्रो पापको लागि क्रुसमा टाँगेर मर्नुभयो। शुक्रबारको दिन उहाँ गाडिनुभयो। शनिबार आइतबार बिहानै, तेस्रो दिन बिहानै उहाँ बौरी उठ्नुभयो।
अब जसले येशू ख्रीष्टले सबै मेरो पाप क्षमा गर्नुभयो, ज्याला तिर्नु दिनुभयो र उहाँ बौरी उठेर स्वर्ग जानुभयो, यो कुरा विश्वास गर्छ, त्यो व्यक्ति पनि येशू ख्रीष्ट जस्तै नै यो शरीर मरे तापनि आत्मा चाहिँ अनन्त स्वर्गमा प्रवेश गर्नेछ। येशू ख्रीष्ट जानुभएको स्वर्गमा हामी पनि प्रवेश गर्नेछौँ। त्यसैले गर्दा येशू ख्रीष्टको कारणले गर्दा हामी धर्मी तुल्याइएका व्यक्तिहरू। मेरो काम, मेरो प्रयास, मेरो असल काम कुनै पनि फाइदाको छैन पाप क्षमाको लागि। सबै कुरा येशू ख्रीष्टको कारणले गर्दा 100% येशू ख्रीष्टले गर्नुभएको कामलाई मात्र हामीले भर पर्नै पर्दछ। मैले गर्ने कामद्वारा एउटा पनि पाप क्षमा हुन सक्दैन। यहाँ हेरौँ, म चाहिँ पापी हो, धेरै पाप गरेको व्यक्ति हो, तर मेरो पापको निम्ति येशू ख्रीष्ट मर्नुभयो, येशूज्यू मेरो सट्टामा मर्नुभयो र मेरो सबै पापलाई उहाँले धोइदिनु भयो र मलाई धर्मी तुल्याइदिनु भयो हो। अब सबै मेरो पाप क्षमा भयो भने म फेरि नरकमा जानुपर्छ? पर्छ कि पर्दैन? पर्छ? पर्दैन है। नरकको ढोका चाहिँ बन्द भएको कुरा हो। अब नरक जान्छु भन्दा पनि नपाउने कुरा यो चाहिँ उद्धार पाएको व्यक्ति चाहिँ पूर्ण रूपमा पाप क्षमा पाएको व्यक्ति हो। त्यो व्यक्ति चाहिँ म नरकमा जान्छु भने त पनि नपाउने कुरा हो। यति निश्चित स्वर्ग जाने अधिकार पाएको कुरा हो। त्यो व्यक्ति जहिले मरे तापनि स्वर्गमा जाने हो। स्वर्गमा हेरौँ, वचनद्वारा हामी निश्चित हुनै पर्छ नि, होइन? सुसमाचार यूहन्ना 10 अध्यायको 28-29 पदको वचन हेऱ्यौँ भने, तिनीहरूलाई म अनन्त जीवन दिन्छु, अनन्त जीवन त्यसलाई, र तिनीहरू कहिले नष्ट हुने छैन। अनन्त जीवन भने कहिले नष्ट नहुने जीवन हो। येशू ख्रीष्टले कसलाई भन्नुभयो तिनीहरू भनेको? जसले येशू ख्रीष्ट मेरो पापको लागि मरिदिनु भयो र सबै पाप क्षमा गरिदिनु भयो भनेर विश्वास गर्दछ, त्यो व्यक्तिले अनन्त जीवन पाइसकेको छ र तिनीहरू कहिले नष्ट हुने छैन, नरकमा जानु पर्दैन। ऊ सदा सदाको लागि येशू ख्रीष्ट जस्तै जीवन जिउन सक्ने व्यक्ति भइसक्यो र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। उद्धार भनेको चाहिँ येशू ख्रीष्टले पक्रिनु भएको कुरा हो, छोड्नुहुन्न। 29 पदमा मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। सबै भनेको चाहिँ यो ब्रह्माण्डभन्दा पनि महान परमेश्वर, शैतानभन्दा पनि उच्च परमेश्वर। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। यसरी तपाईँ र मलाई परमेश्वरज्यूले समात्नु। अब परमेश्वरको हातबाट कसले खोस्न सक्ने हो? कसले नरकमा लान सक्ने हो? कुनै कुरा, कुनै शक्तिले नरकमा लान सक्दैन। शैतानले पनि हाम्रो उद्धारलाई खोस्न सक्दैन। उद्धार एकचोटि पायो त पायो, अब सदाको लागि हो, त्यो परिवर्तन हुने छैन। भोलि कुनै पाप गर्यो भने फेरि नरकमा, फेरि राम्रो जीवन स्वर्ग, नरक स्वर्ग, यस्तो हो र होइन। एकचोटि पाएपछि सदाको लागि हो। त्यो अनन्त भनेको कहिले नष्ट नहुने, कहिले पनि नसिद्धिने जीवन हो। यस कारणले गर्दा म चाहिँ अबदेखि परमप्रभुमा साह्रै खुसी भएको मान्छे हो, हो कि होइन? हो। यहाँ हेरौँ अझै, आदममा म चाहिँ के थिएँ? निराश थिएँ। पापको कारण म नरकमा जाने व्यक्ति, धेरै पाप गरेको व्यक्ति, म कति धेरै पाप गरेको, मेरो पाप अनुसार म न्यायमा जानै पर्छ नरकमा। तर आदमको कारणले गर्दा म निराश भए तापनि येशू ख्रीष्टको कारणले गर्दा म अब खुसी भएको व्यक्ति हो, हो कि होइन? आदममा हेऱ्यौँ भने नरकमा जाने कुरा, तर येशू ख्रीष्टद्वारा चाहिँ हामी खुसी पाएको व्यक्ति हो। तपाईँ र मभन्दा खुसी को छ होला यो संसारमा? तपाईँहरूभन्दा अरू कोही खुसी होला? मभन्दा त्यो ठुलो घर भएको मान्छे खुसी छ, मभन्दा धेरै पैसा भएको मान्छे खुसी छ, यस्तो हो? त्यसरी हो भने यो उद्धारको मूल्य ठिकसँग नबुझेको व्यक्ति होला, यसरी विचार आउँछ कि त उद्धार नलिएको व्यक्ति हो कि? साँच्चीकै यो उद्धार पाप क्षमा तपाईँको भएको भने, येशू ख्रीष्टमा हुनुहुन्छ भने, यो हेर्नुहोस् त कति ठुलो आँखा पनि छैन, आँखा पनि ठुल्ठुलो छ कि छैन? किन ठुलो भएको हो? खुसी भएको कारणले गर्दा। अनुहार पनि उज्यालो छ कि छैन? खोइ तपाईँहरूको त अहिले पनि उज्यालो होइन, पानी पर्न लाग्यो जस्तै छ त कतिजनाको त। खुसी हुनुहोस् न। तर मैले खुसी हुनुहोस् भनेर उद्धार नलिएको व्यक्ति खुसी हुन सक्दैन। आफैले उद्धार लिएपछि त्यो अनुभव भएपछि खुसी हुन्छ। येशू ख्रीष्टमा चाहिँ हामी यसरी खुसी भएका छौँ। अबदेखि तपाईँ र मेरो अनुहार जहिले पनि यस्तै भएर जिउनै पर्छ। किन? हामीसँग संसारमा पैसा नआउँदाखेरि, संसारमा हामी अलिकति रोग भएर विभिन्न अवस्थाले गर्दा हामीलाई निराश तुल्याउने हो र होइन? जहिले मरे पनि मेरो पिताको घर स्वर्गमा जाने व्यक्ति हो म। एकछिनको लागि मात्र म यहाँ परदेश जस्तै जीवन जिउँदैछु। म त स्वर्गको राजकुमार पो हो त। स्वर्गको राजकुमार निराश हुनुपर्छ? पर्दैन। जहिले भने खुसी खुसी जिउनै पर्दछ। त्यो व्यक्ति अब यो संसारबाट केही समयपछि यसरी स्वर्गमा प्रवेश गर्ने हो। जहिले मरे तापनि स्वर्गमा। यो स्वर्ग चाहिँ अनन्तको खुसी भएको हो।
त्यहाँ अलिकति पनि पीडा छैन। यसैले गर्दा यो संसारमा जिउँदा चाहिँ अलिकति दुःख कष्ट चाहिँ हुन्छ शरीरमा, तर चिन्ता गर्नु पर्दैन। परमेश्वरले तयारी गरिदिनु भएको घरमा हामी प्रवेश गरेपछि त्यहाँ कहिले पनि दुःख नहुने अनन्तको वासस्थानमा प्रवेश गर्नेछौँ। प्रकाश 21:4 पदको वचनसँगै पढौँ सुरु। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हामीले चाहेको कुरा यही हो कि होइन? हो कि होइन? हो नि। हाम्रो लागि आँसु पनि मन पर्दैन। कसलाई मन पर्छ रुनै? दुःख भयो, चिन्ताको कारणले गर्दा। मृत्यु सबभन्दा मन नपर्ने कुरा, शोक पीडा। अब स्वर्गमा जुन जुन कुरा मन पर्दैन त्यही कुरा छैन रे। नभए कति खुसीको कुरा होला, कति धन्यवादीको कुरा होला कि छैन खुसी। वास्तवमै स्वर्गमा यो कुरा छैन जुन कुरा हामी यो संसारमा धेरै दुःख कष्टमा जिउँदैछौँ। एकछिनसम्म यसरी हो, एकछिनपछि हामी यो अलिकति पनि कष्ट नभएको स्वर्गमा प्रवेश गर्ने व्यक्ति भएका छौँ। यो व्यक्ति चाहिँ परमेश्वरको छोरा भएको व्यक्ति हो, परमेश्वरको सन्तान भएको व्यक्ति, उद्धार पाएको, पाप क्षमा पाएको व्यक्ति मात्र यो स्वर्गमा प्रवेश गर्न सक्छ। तर यहाँ हुने व्यक्तिहरूमध्ये अझै पनि म चाहिँ थाहा छैन म स्वर्ग जान्छु कि नरक जान्छु, म निश्चित छैन, यस्तो विचार छ भने छिटै परामर्श बसेर यो समाधान गर्नै पर्दछ, स्वर्ग जान निश्चित हुनै पर्दछ है। यसो हेरौँ एकचोटि। परमेश्वर चाहिँ पहिला हाम्रो लागि न्यायकर्ता हुनुहुन्थ्यो। जबसम्म हाम्रो पाप क्षमा येशू ख्रीष्टले गरिदिनु भएको कुरालाई हामीले बुझेका थिएनौँ, परमेश्वरको दृष्टिकोणमा हामी पापी थियौँ, हामी चाहिँ नरकमै जाने व्यक्ति हो। तर जुन दिन येशू ख्रीष्टको रगतद्वारा सबै मेरो पाप क्षमा भएको कुरा मैले बुझेँ, येशू ख्रीष्टको रगतद्वारा जुन दिन मैले बुझेँ, त्यो समयदेखि परमेश्वर मेरो लागि पिता र म चाहिँ उहाँको लागि पुत्र भएँ। अबदेखि परमेश्वर र तपाईँ मेरो सम्बन्ध पनि परिवर्तन भयो। परमेश्वर चाहिँ हाम्रो बुवा हो, सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने यति शक्तिशाली परमेश्वर हाम्रो पिता बन्नुभएको कुरा कति खुसीको कुरा हो, विचार गरौँ त। हो, संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति अमेरिकाको विचार गर्छौँ, त्यो राष्ट्रपति मेरो बुवा हो भन्ने विचार गर्दाखेरि यहाँ मनमा बेखुसी हुने मान्छे कोही हुनुहुन्छ होला र? सबैलाई सुनाउँदै हिँड्ने, मेरो बुवा चिन्छौ, थाहा छ, यसरी होइन र? तर त्यो संसारको राष्ट्रपति, जुन शक्तिशाली राष्ट्रपति अमेरिकाको राष्ट्रपति भन्दा पनि हाम्रो पिता चाहिँ ठुलो कि सानो हो? उच्च हो, सबैभन्दा तुलना गर्न नसकिने हो। परमेश्वर हाम्रो बुवा हुनुभयो, उहाँको सन्तान भएर हामी जन्मियौँ। हामी पनि यो संसारमा हेऱ्यौँ भने बुवाबाट जन्मियौँ शरीरमा, परमेश्वरमा चाहिँ हामी आत्मिक रूपमा जन्मियौँ। त्यो चाहिँ सुसमाचार परमेश्वरको वचनद्वारा हामी जन्मियौँ। हाम्रो पाप सदाको लागि क्षमा गरिदिनु भयो र परमेश्वरले आफ्नो सन्तान बनाइदिनु भयो। अब देखि उसो पाप क्षमा पाएको व्यक्ति, जसले येशू ख्रीष्टद्वारा सम्पूर्ण पापको क्षमा पायो, त्यो व्यक्ति परमेश्वरको छोरा भयो। अब छोराको दर्जा पाए, छोराको स्थान पाएपछि फेरि पनि पहिलेको जस्तो नमिल्ने पाप गर्दछ भने नरकमा जानु नपरे तापनि परमेश्वरज्यूले पिताले पिताको स्थानमा भएर छोरालाई गर्ने व्यवहार गर्नुहुन्छ। त्यो चाहिँ के हो? गल्ती गर्यो भने परमेश्वरज्यूले शरीरमा ताडना दिनुहुन्छ, पहिलेको जस्तै नमिल्ने जीवन जियो भने। हिब्रू 12 अध्यायको 6 पदको वचन, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। अघि वचनमा हेऱ्यौँ भने स्वर्ग जाने पाप क्षमा पाएको व्यक्ति चाहिँ मनमा के हुनुपर्ने हो? खुसी हुनुपर्ने हो। तर अबदेखि पाप गर्यो भने त्यो खुसी हराउँछ, मनमा अशान्ति मात्र हुन्छ। यो कुरा पहिले उद्धार पाएको व्यक्तिले अनुभव छ होला, मलाई पनि अनुभव छ। मनमा वास्तवमा खुसी हुँदैन, जहिले पनि पाप गरेका निराश छ, साहस छैन। अर्को चाहिँ शरीरमा दण्ड पनि आउँछ, रोग आउन सक्छ, पारिवारिक समस्या हुन सक्छ, विभिन्न अवस्थाहरू आउँछ। यो कुरा चाहिँ अबदेखि जीवन जिउँदा पाप गर्यो भने अवश्य पनि उद्धार पाएको व्यक्तिको जीवनमा यो ताडना चाहिँ छ। यो ताडना भनेको चाहिँ शरीरमा पाइने सजाय हो। यो चाहिँ बुवा आमाले, संसारकै बुवा आमा, शरीरको बुवा आमाले गल्ती गर्दा छोराछोरीलाई, छोराछोरी असल छोराछोरी होस् भनेर बुवा आमाले हामीलाई सजाय दिनुहुन्छ, पिट्नुहुन्छ, हो कि होइन? पिटाइ खानु भएको छैन र? सबैजनाले हामी पिटाइ खाएका छौँ। त्यो पिटाइ खाएको कारण चाहिँ किन हो? मेरो छोराछोरी असल छोराछोरी होस् भनेर पिट्नुहुन्छ बुवा आमाले। त्यसरी नै परमेश्वरज्यूले पनि हामीलाई पिटाइदिनुहुन्छ छडी। यो कुरा अनुभव गर्नै पर्छ आउने दिनमा। उद्धार पाएको व्यक्तिले यदि गल्ती गर्यो भने यसरी ताडना छ। ताडना दिने कारण चाहिँ किन हो? सुधार्न र असल सन्तान बनाउनका लागि हो। परमेश्वरज्यूको ताडना अवश्य पनि छ। वचन हेरौँ, दोस्रो शमूएल 7:14 पद, म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। यहाँ हेऱ्यौँ भने पिता र पुत्रको सम्बन्ध चाहिँ कसरी हुने रे? परमेश्वरसँग हाम्रो सम्बन्ध कसरी परिवर्तन भएको पिता र पुत्रमा? पाप क्षमाद्वारा। के द्वारा हो? पाप क्षमा। कहिलेसम्मको पाप क्षमा हो? आदि मात्र हो, सबै पाप क्षमा। हामीले जीवनभरि गर्ने पाप क्षमा सबै येशू ख्रीष्टद्वारा भयो। त्यहाँबाट पिता र पुत्र भयौँ। अब छोराको स्थानमा रहेर गल्ती गर्यो भने, पहिला चाहिँ हामी उद्धार नपाएसम्म येशू ख्रीष्टले पाप क्षमा गर्नुभएको कुरा नबुझेसम्म चाहिँ नरकमा जाने पापीको स्थानमा रहेर हामी पाप गर्यौँ, पापी भए नरकमा जाने व्यक्तिको स्थानमा। यस कारणले गर्दा जति पाप गरे तापनि परमेश्वरले नरकमा एक दिन पठाउने कुरा हो, शरीरसँग केही सम्बन्ध छैन, उहाँ परमेश्वरको सन्तानै होइन। तर येशू ख्रीष्टको रगतद्वारा किनेको कारणले गर्दा परमेश्वरको छोराको स्थानमा हामी भयौँ। परमेश्वरको छोराको स्थानमा भएर पाप गर्यो भने, यहाँ हेऱ्यो भने अधर्म गर्यो भने म के दिनेछु? सजाय दिनेछु। सजाय छ। यो पिताको सजाय कस्तो हुँदो रहेछ परमेश्वरको एकचोटि चाख्ने मन छ? यस्तो इच्छा नगरे पनि हुन्छ, सजिलो छैन है। एकदमै परमेश्वरको ताडना डर लाग्दछ। यसैले गर्दा सकेसम्म पिताको आज्ञाकारी सन्तान भएर अबदेखि जिउनै पर्दछ। अहिलेसम्म चाहिँ हामीले हिजो उद्धारको बारेमा अझ स्पष्ट विषयहरू, उद्धारको बारेमा स्पष्ट कुराहरू हेऱ्यौँ वचनद्वारा। हामीले हाम्रो पाप क्षमाद्वारा येशू ख्रीष्टको रगतद्वारा सब हाम्रो पाप क्षमा पाएर अनन्तसम्म अथवा जीवनभरिको पाप क्षमा येशू ख्रीष्टले गरिदिनु भयो, हामीले उद्धार पायौँ। उद्धार भनेको चाहिँ के हो? पापको क्षमा हो। जीवनभरिको पाप क्षमा येशू ख्रीष्टको रगतद्वारा भएको कुरालाई हामी बुझेर उद्धार पायौँ। अब यो उद्धार पाएको व्यक्ति चाहिँ परमेश्वरको सम्बन्ध के भएर को हो रे? परमेश्वरको को हो? छोरा हो, छोरा। अब परमेश्वरको छोरा भइसकेर जन्मेपछि कहाँ जिउनु पर्छ यसको विषय अलिकति बताउँछु। अब चाहिँ परमेश्वरको सन्तान कहाँ जिउनु पर्छ यसको विषय बताउँछु। परमेश्वरको सन्तान चाहिँ अबदेखि मण्डलीमा जिउनै पर्दछ। यो महत्त्वपूर्ण कुरा छ। जन्मिन त जन्मियो, तर अब जन्मेपछि फेरि आफ्नो इच्छा अनुसार संसारमा जिउँछ भने यो चाहिँ समस्या छ। यस कारणले गर्दा मण्डलीभित्र जिउनै पर्दछ। यो संसारमा हेऱ्यौँ भने बुवा आमाद्वारा जन्मेका हामी छोराछोरी हौँ। हामी पनि जन्मेको समयदेखि परिवारमा हुर्केको कि होइन? एउटा भर्खर जन्मेको बालक चाहिँ त्यो जन्मेको समयदेखि परिवार छोडेर एक्लै गएर सबै काम गरेर आफ्नो लागि सबै तयारी गर्न सक्छ, आफ्नो जीविकोपार्जन गर्न सक्छ? सक्दैन। निरन्तर परिवारको सहायता चाहिन्छ। त्यसरी नै उद्धार पाएको व्यक्ति पनि भर्खर जन्मेको बालक मात्र हो, केही पनि थाहा छैन, स्वर्ग जाने निश्चित अधिकार पाएको मात्र हो। यसैले गर्दा अबदेखि कसरी जिउनु पर्छ यो कुरा चाहिँ सधैँ परमेश्वरले तोक्नु भएको स्थान छ, त्यो चाहिँ मण्डली हो, परमेश्वर बस्नुहुने घर। त्यहाँ मण्डलीमा रहेर जिउनै पर्दछ। हाम्रो पिता कहाँ बस्नुहुन्छ? मण्डलीमा रहनुहुन्छ। त्यहाँ रहेर अबदेखि पुत्र पनि जिउनै पर्दछ। हेरौँ मण्डली भनेको चाहिँ के हो? यो मण्डली भनेको चाहिँ हामीले देख्ने, आँखालाई देख्ने घर अथवा भवन हो र यो चाहिँ होइन। मण्डली भनेको चाहिँ उद्धार पाएका समूहहरू हो, उद्धार पाएका व्यक्तिहरू हामी हौँ। यो भित्र रहनै पर्दछ। यसपालि मात्र वचन सुनेर आफ्नो पाप क्षमाको निश्चित हुनुभएको व्यक्ति, पहिलोचोटि वचन सुन्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँ अबदेखि काठमाडौँ मण्डलीभित्र रहेर जिउनै पर्दछ, उद्धार पाएको सँगै रहनै पर्दछ। यसलाई एकचोटि यो फोटोद्वारा बुझौँ। यहाँ हेर्नुभयो भने येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। यहाँ हेऱ्यौँ भने यो शरीरको अङ्गसँग तुलना गर्यो भने टाउको जस्तै हुनुहुन्छ, तर हामी चाहिँ एक एकजना हो, एकजना हो। यो घर बन्नका लागि पनि एउटै इँटाद्वारा बन्दैन, धेरै इँटाहरू विभिन्न कुरा मिलेर एउटा घर बन्दछ। त्यसरी नै मण्डली पनि हामी उद्धार पाएको व्यक्तिहरू चाहिँ येशू ख्रीष्टको शरीर हौँ र मुख्य शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले उद्धार पाएका सन्तहरू नै मण्डली हो, यो कुरा बुझ्नु पर्दछ। र प्रभु येशू ख्रीष्ट चाहिँ, प्रभु येशूज्यू चाहिँ मण्डलीको शिर हुनुहुन्छ। हाम्रो शरीर पनि ध्यान दियौँ भने महत्त्वपूर्ण अङ्ग हेऱ्यौँ भने एउटा टाउको हो। यो टाउको चाहिँ कहाँ रहन्छ? शरीरमा रहन्छ। म चाहिँ एउटा उद्धार पाएको व्यक्ति चाहिँ एउटा अङ्ग मात्र हो। त्यसैले गर्दा यो अङ्ग चाहिँ उद्धार पाएको व्यक्ति हो। यो व्यक्ति एक्लै जिउने कोसिस गर्यो भने ठिकसँग परमेश्वरको इच्छा पालन गरेर जिउन सक्दैन। यसैले गर्दा म कसरी जिउनै पर्दछ यो कुरा चाहिँ निरन्तर उद्धार पाएका समूहसँग रहनै पर्दछ। जुन उद्धार पाएका समूह चाहिँ मण्डली हो। मण्डली, एकचोटि हामी मण्डलीको विषयको वचन हेरौँ। पहिलो कोरिन्थी 1 अध्यायको 2 पदको वचन, कोरिन्थमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाइएकाहरू सबैलाई जुनहरूले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरू र हाम्रा प्रभु हुनुहुन्छ। यहाँ हेऱ्यौँ भने मण्डली भनेको चाहिँ येशू ख्रीष्टमा पवित्र भएको, पाप क्षमा पाएको व्यक्तिहरू भनेर लेखेको छ। हामी हौँ। यसपालिको यो सेमिनारद्वारा निश्चित रूपमा उद्धार पाएको व्यक्ति चाहिँ स्पष्ट बुझ्नु पर्दछ कि म चाहिँ यहाँ काठमाडौँ मण्डलीमा उद्धार पाएको अरू दाजुभाइ दिदीबहिनी सँगै रहनै पर्दछ। म एक्लै जिउनु हुँदैन, यो कुरा बुझ्नु पर्दछ है। सबै सँगै रहनै पर्दछ। त्यसरी रह्यो भने मात्र हाम्रो इसाई जीवन सुरक्षित छ। उद्धार पाएको व्यक्ति चाहिँ अब जिउने जीवन चाहिँ इसाई जीवन बन्छ, क्रिस्चियन जीवन बन्छ। यो चाहिँ पिताको इच्छा अनुसार जिउनु पर्दछ। अब पिताको इच्छा कहाँबाट बुझ्ने हो? पिताको इच्छा कसरी थाहा पाउने हो? एक्लै रह्यो भने पिताको इच्छा बुझ्न सक्छ होला? होइन, मण्डलीमा रहनै पर्दछ। मण्डलीद्वारा हामीले कसरी जीवन जिउने यो कुरा बुझ्न सक्छौँ। यसैले गर्दा मण्डली उद्धार पाएका व्यक्ति जिउने स्थान, मण्डली उद्धार पाएका व्यक्ति रहने ठाउँ, परमेश्वरले तोक्नु भएको स्थान र हाम्रो इसाई जीवन हुर्किने ठाउँ हो। त्यहाँ रहेर जिउनै पर्दछ, छोड्नु हुँदैन मण्डलीलाई, अन्तिमसम्म नै मण्डलीमा रहनै पर्दछ। मण्डली चाहिँ येशू ख्रीष्टको रगतले किन्नु भएको हामी व्यक्तिहरू हौँ है। एकचोटि यो पहिलो कोरिन्थी 12:12 पदको वचन हेऱ्यौँ भने, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। हामी हेऱ्यौँ भने अहिले फरक फरक व्यक्ति छौँ यहाँ चाहिँ। हाम्रो शरीरको अङ्ग पनि हेऱ्यौँ भने एउटै अङ्गद्वारा शरीर बनेको छैन। नाक छ, आँखा छ, मुख छ, कान छ, हात छ, खुट्टा छ, सबै अङ्ग अङ्ग मिलेर शरीर बनेको छ। अनि यो शरीरको सबै अङ्गहरू निर्देशन चाहिँ यो शिरद्वारा हुँदछ। येशू ख्रीष्ट चाहिँ मण्डलीमा रहनुहुन्छ शिरको रूपमा। अनि मण्डलीमा अङ्गहरू भनेको चाहिँ हामी उद्धार पाएको व्यक्ति एकजना हो। कसरी जीवन जिउनु पर्ने निरन्तर येशू ख्रीष्टले निर्देशन गर्नुहुन्छ, मण्डलीद्वारा सिकाउनुहुन्छ। बालक जन्मेपछि निरन्तर आमाद्वारा, परिवारद्वारा पालन पोषण पाउनै पर्दछ। आमाको दुध खानुपर्छ समयमा, फेरि त्यहाँ दिसा पिसाब गरेको कुरा पनि आमाले सहायता गरेर सफा गर्नै पर्दछ, दाजुले बोक्नुपर्छ, दिदीले खेलाउनुपर्छ। हरेक अवस्थाद्वारा बच्चा हुर्किन्छ। पारिवारिक पालन पोषण चाहिन्छ बच्चा जन्मेपछि, हो कि होइन? कि अचानक यति ठुलो हुनुभयो? होइन है, सबैजना सानो थियौँ, पछि परिवारको पालन पोषण पाउँदा पाउँदा ठुलो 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 भएर अहिले यत्रो भयौँ। हामी पनि उद्धार पाएको व्यक्ति चाहिँ भर्खर जन्मेको बालक जस्तै हो। नभए परिवारको पालन पोषण पाउनु पर्दैन। त्यो चाहिँ कहाँ हो? मण्डली हो। मण्डली उद्धार पाएको व्यक्तिहरू। यसका निश्चित रूपमा उद्धार पाएको व्यक्ति चाहिँ उद्धार पाएकै मण्डलीसँग रहनै पर्दछ। फेरि मण्डली भन्दैमा यो येशू ख्रीष्टको नाम लिने सबै मण्डली हो भन्न सक्दैन बाइबल अनुसार। निश्चित उद्धार पाएको समूह, पाप क्षमा पाएको व्यक्तिहरू हो, यो मण्डली हुनै पर्दछ, उद्धार पाएको मण्डली। जुन पाए त्यो कुरा मण्डली होइन। मण्डली चाहिँ बाइबलसँग मिल्ने, वचनसँग मिल्ने मण्डलीमा रहनै पर्दछ। यो कुरा निश्चित बुझ्नै पर्दछ। उद्धार पाएपछि यो मण्डलीको विषयमा ठिकसँग बुझेन भने मान्छेले के गर्ने हो? इसाई जीवन बिगार्ने हो। पछि स्वर्गमा गए तापनि परमेश्वरबाट स्याबास पाउने जीवन छैन। हामी उद्धार पाएपछि सधैँ ठिक जीवन पनि जिउन सक्दैन। कहिले कमजोर जीवन जिउन सक्छौँ, कहिलेकाहीँ पिताको विरुद्धमा गल्ती गर्न सक्छौँ, गर्न सक्दैन। पारिवारिक शरीरको जीवन जस्तै होइन। जन्मेपछि बुवा आमालाई मन दुख्ने कुरा पनि गरेको छ, तर निरन्तर परिवारभित्र रहेको कारणले गर्दा बुवा आमा खुसी हुनुहुन्छ। निरन्तर उहाँको प्रेमले हामीलाई सहायता गरेर हाम्रो गल्तीलाई माफी गर्दै कहिलेकाहीँ बुवा आमाले पिट्नु पनि हुन्छ, फेरि हुर्काउँदै त्यसरी। तर बुवा आमालाई मन नपर्ने कुरा चाहिँ के हो? छोराछोरी जन्मेपछि पक्कै पनि परिवारलाई त्यागेर गयो भने मन पर्दैन नि, बुवा आमासँग रहनै पर्दछ। यसरी नै उद्धार पाएको व्यक्ति पनि पितासँग रहनै पर्दछ। पिता चाहिँ कहाँ हुनुहुन्छ? मण्डलीमा हो, मण्डलीमा रहनुहुन्छ। यो कुरालाई बुझ्नै पर्दछ। एकचोटि यो फोटोद्वारा विचार गरौँ। यो हातको पाँचवटा औँला छ। यो पाँचवटा औँला एकदम महत्त्वपूर्ण छ है। यो पाँचवटा औँलाले गर्ने काम महत्त्वपूर्ण छ। तर यो पाँचवटा औँला मध्ये यो कान्छी औँला चाहिँ केही घमण्डी बन्छ। तिमीहरू मभन्दा ठुलो पनि छौ, लामो पनि छौ, तर म सानो छु, म छैन भने के हुँदो रहेछ भनेर यो घमण्डी भयो कान्छी औँला। त्यस कारण यो कान्छी औँला छुट्टेर एक्लै गयो यसरी।
अब एक्लै गयो भने कान्छी औँला एक्लै जिउन सक्छ? सक्छ कि सक्दैन? यो कान्छी औँला जति नै राम्रो भए तापनि कहिलेसम्म यो कान्छी औँला राम्रो हो? यहाँ सँगै टाँसेर रहेको समयसम्म हो कि होइन? यहाँबाट काटिएर गयो भने, यसरी अलग्गिएर गयो भने राम्रो देखिँदैन, घिन लाग्छ, एकछिनपछि मर्नुपर्छ। उद्धार पाएको व्यक्ति पनि यसरी सँगै रहनै पर्ने हो मण्डलीमा, तर यसरी अलग भएर छुटेर गयो भने यो समस्या छ। त्यसैले गर्दा उद्धार पाएको व्यक्ति चाहिँ म कहाँ रहनुपर्छ, म जन्मेको छु अबदेखि परमेश्वरको सन्तान भएको छु, म कहाँ रहनै पर्दछ, यो कुरा निरन्तर विचार गरेर अरू धेरै वचन नबुझे तापनि, अहिले थोरै मात्र बुझे तापनि निरन्तर उद्धार पाएको समूहभित्र टाँसेर रह्यो भने परमेश्वरज्यूले निरन्तर पालन पोषण गरेर आवश्यक वचन सिकाउनुहुन्छ, दिनदिनै कसरी हुर्किनु पर्ने निरन्तर सिकाएर हामीलाई परिपक्वतिर डोर्याउँदै लानुहुन्छ। हो, परमेश्वरको इच्छा चाहिँ उहाँको पहिलो जेठा पुत्र येशू ख्रीष्ट जस्तै हामीलाई पनि बनाउन चाहनुहुन्छ। परमेश्वरले येशू ख्रीष्टलाई जति मूल्यवान ठान्नुहुन्छ, उद्धार पाएको व्यक्तिलाई त्यत्तिकै मूल्यवान ठान्नुहुन्छ। यस कारणले गर्दा उहाँको मूल्यवान छोराहरू चाहिँ कहाँ रहनुपर्छ? परमेश्वरको परिवारभित्र रहनै पर्दछ, मण्डलीभित्र। यसरी एक्लै छुटेर गयो भने समस्या छ है, यसरी विचार गर्नु हुँदैन। यो चाहिँ घमण्डी भयो भने यसरी छुटेर जान सक्छ। निरन्तर मण्डलीभित्र कमजोर भयो भने टाँसेर रहनै पर्दछ। एउटा वचन हेरौँ, यूहन्ना 15 अध्यायको 5 पदको वचन। यूहन्ना 15 अध्यायको 5 पदको वचन। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यहाँ हेऱ्यौँ भने मबाट अलग रहेर, यहाँ म भनेको चाहिँ यहाँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ मुख्य दाखको बोट चाहिँ। यो दाखको बोट, सुन्तलाको बोटलाई विचार गर्ने, त्यो सुन्तलाको हाँगा चाहिँ बोटमा टाँसेर रहनै पर्दछ। हाँगाको महत्त्वपूर्ण जिम्मेवारी छ, हाँगाले निरन्तर फल फलाउनै पर्दछ। त्यो फल फलाउनका लागि हाँगा चाहिँ आफ्नो शक्ति आफूसँग छैन, बोटमा टाँसेर रहने। उद्धार पाएको व्यक्ति पनि निरन्तर अबदेखि परिवर्तन जीवन जिउँदै जानै पर्दछ। हो, पवित्र आत्माको 9वटा फलहरू छ बाइबलमा, त्यो सिक्दै जाने हो बिस्तारै। त्यो फलहरू फलाउँदै पछि चाहिँ म जस्तै पहिला म उद्धार पाउनुभन्दा पहिला नरकमा जाने व्यक्ति थिएँ, तर अबदेखि म चाहिँ येशू ख्रीष्टको कारणले स्वर्ग जाने विश्वास पाएँ। अब म नबुझ्दाखेरि नरकमा जाने मेरो अवस्था भएको जस्तै धेरै मान्छे नरकमा जाँदैछन्, मेरो परिवार, मेरो छिमेकी। अब उहाँलाई फेरि प्रचार गर्ने जिम्मेवारी मेरो। त्यसरी मण्डलीमा रहेर काम गर्नै पर्दछ। यो विषय एकछिनपछि अझै बताउने छु। अहिले चाहिँ मैले बताउन खोजेको कुरा चाहिँ मुख्य चाहिँ मण्डलीमा रहनै पर्दछ। ममा रह्यो भने, मण्डलीमा रह्यो भने, म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। एकजना उद्धार पाएको व्यक्ति चाहिँ एउटा बालक मात्र हो। यस कारणले गर्दा मण्डलीभित्र रहेन भने बाँकी इसाई जीवन ठिकसँग जिउन सक्दै सक्दैन। इसाई जीवन ठिकसँग जिउनलाई मण्डलीमा रहनै पर्दछ। र अब अहिलेसम्म मैले बताएको चाहिँ एकछिन भए पनि उद्धार पाएको व्यक्तिको जिउने ठाउँ कहाँ हो, यो कुरा मैले बताएको हो। हो, उद्धार पाएको व्यक्ति चाहिँ आत्मिक अवस्था नरकबाट छुटकारा गरेर स्वर्गमा सारिएको कुरा हो। अब हाम्रो शारीरिक जिउने अवस्था पनि संसारबाट छुटेर मण्डलीमा रहनै पर्दछ, परमेश्वरले तयारी गर्नुभएको ठाउँभित्र। त्यो चाहिँ उद्धार पाएको व्यक्तिको जिम्मेवारी हो। अब उद्धार पाएपछि इसाई जीवन जिउने क्रममा परमेश्वरको सन्तान भएर जिउने जीवन, इसाई जीवन जिउँदाखेरि हामीलाई चाहिने चारवटा कुराहरू छन्, जुन चाहिँ इसाई जीवनका चारवटा तत्त्वहरू भन्छ। यो महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ मण्डलीमा रहेर निरन्तर सिक्दै सिक्दै सँगै काम गर्दै जानै पर्दछ। हामी एकचोटि यो फोटोलाई हेरौँ। इसाई जीवनको चार तत्त्वहरू। यो गाडीको फोटोबाट हामी उदाहरण विचार गरौँ। यो गाडी जति नै महँगो भए तापनि, जति नै आधुनिक प्रविधिको भए तापनि, यो गाडीमा भएको चारवटा चक्का छैन भने यो गाडीले गर्न सक्ने काम गर्न सक्दैन। यो गाडीको लागि महत्त्वपूर्ण यो चारवटा पाङ्ग्रा पनि हो। त्यसैले गर्दा यो पाङ्ग्रा छैन भने यो गाडी प्रयोगमा आउन सक्दै सक्दैन। उद्धार पाएपछि हामीले मण्डलीभित्र रहेर सिक्नै पर्ने कुराहरू छ, हो, त्यो कुराहरू हामीसँग हुनै पर्दछ इसाई जीवन ठिकसँग जिउनका लागि। जसरी यो गाडी चाहिँ यो पाङ्ग्राद्वारा एक ठाउँबाट अर्को ठाउँमा जान सक्दछ, इसाई जीवन पनि ठिकसँग जिउनका लागि यो चारवटा पाङ्ग्रा जस्तै चारवटा कुरा महत्त्वपूर्ण छ। मेरो इसाई जीवन म ठिकसँग जिउँदैछु कि छुइनँ भन्ने कुरा चाहिँ निरन्तर यो चारवटा कुरालाई ध्यान दियो भने बुझ्न सक्छ। त्यो चाहिँ के होला? एउटा चाहिँ वचन हो, वचन। उद्धार पाएको व्यक्ति चाहिँ भर्खर जन्मेको बालक हो। यो बालक चाहिँ जन्मेपछि आमाको दुधको तृष्णा गर्नै पर्दछ। त्यसरी नै उद्धार पाएको व्यक्ति पनि आत्मिक भोजन आवश्यकता पर्दछ। वचन छैन भने आत्मिक इसाई जीवन ठिकसँग जिउन सक्दै सक्दैन। हेरौँ वचन पहिलो पत्रुस 2 अध्यायको 2 पदको वचन सँगै पाठ गरौँ, ठुलो स्वरमा पढ्नुहोस् न है, सँगै सुरु। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। निरन्तर यो तृष्णा चाहना गर्नु पर्दछ, इच्छा गर्नै पर्दछ परमेश्वरको वचनप्रति। त्यो चाहिँ मण्डलीमा निरन्तर रह्यो भने यो वचन सिक्न पाउँछ। व्यक्तिगत पनि यो वचन अध्ययन गर्नै पर्दछ। भर्खर उद्धार लिएको व्यक्तिले चाहिँ बाइबलको जुन पुस्तक पढे तापनि हुन्छ, यस्तो कुरा भन्दा पनि मुख्य चाहिँ यो यूहन्नाको पुस्तक पढ्यो भने धेरै राम्रो छ। यहाँ चाहिँ हामीले सेमिनारमा सुनेको वचनहरू धेरै छ। त्यसपछि रोमीको पुस्तक, यो दुईटा पुस्तक धेरै दोहोऱ्याएर पढेपछि, नयाँ करार पढेर केही समयपछि मात्र नयाँ करार राम्रोसँग पढेपछि, कतिचोटि दोहोऱ्याएपछि मात्र पुरानो करार पढ्यो भने ठिक छ, नभए बुझ्न गाह्रो छ नि। निरन्तर व्यक्तिगत पनि वचनको अध्ययन गर्नुपर्छ अबदेखि। त्यसपछि मण्डलीमा आएर निश्चित रूपमा वचन सिक्नै पर्दछ, तृष्णा गर्नै पर्दछ, चाहना गर्नै पर्दछ। अहिले चाहिँ हामीले सिक्ने हो विशेष गरी वचनको समय हेऱ्यौँ भने शनिबार मुख्य समय छ र अझै मुख्य वचन चाहिँ बुधबारको वचन प्रचार हुन्छ। यो बुधबारको वचन ध्यान दिएर सुन्यो भने इसाई जीवनको लागि धेरै फाइदा छ। यसैले गर्दा हाम्रो काठमाडौँ मण्डलीका परिवारहरू जो अहिले सबैजना वचन सुन्दै हुनुहुन्छ, यो बुधबारको वचन एकदम महत्त्वपूर्ण भएको कारणले गर्दा निश्चित रूपमा सम्भव भएको व्यक्ति चाहिँ मण्डली भवनमा गएर वचन सुन्नै पर्छ। घरमा जुममा बसेर सुन्यो भने ध्यान दिएर वचन सुन्न सक्दैन। सुनाइ एकदम महत्त्वपूर्ण छ। उद्धार पनि हामी सुनेर विश्वास प्राप्तद्वारा पायौँ, सुन्नै पर्दछ विश्वास पाउनको लागि। इसाई जीवन पनि विश्वासद्वारा जिउने जीवन हो। यो विश्वास भनेको चाहिँ विश्वासदेखि सुरु भएर इसाई जीवन भनेको चाहिँ विश्वासदेखि सुरु भएर विश्वाससम्मै हो। भनेको चाहिँ के हो? उद्धार पनि विश्वासद्वारा पायौँ, पाप क्षमा पनि हामी विश्वास गर्यौँ येशू ख्रीष्टको रगतमा। त्यसपछि इसाई जीवन पनि अबदेखि हामी सँगै हुनुहुने इमानुएल परमेश्वरमा विश्वास गरेर जिउने। त्यसको लागि चाहिँ वचन सिक्नै पर्दछ निरन्तर। जति वचन सिक्छौँ त्यति नै परमेश्वरको बारेमा ठिकसँग बुझ्दै जान सक्ने छौँ। शुद्ध आत्मिक दुधको तृष्णा गर। हामीले पनि खानेकुरा तृष्णा गर्ने, चाहना गर्ने धेरै छ कि छैन? सबैको एउटा एउटा मनपर्ने खाना होला नि त, जुन खाना चाहिँ धेरै मनपर्छ खानालाई, त्यस्तै वचन पनि धेरै चाहना गर्नै पर्दछ है। भजन सङ्ग्रह 119 को 9 र 11 पदको वचन, भजन सङ्ग्रह 119 को 9 पद र 11 पदको वचन। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। अब परमेश्वरको सन्तानको स्थानमा, छोराको स्थानमा रहेर पाप नगर्नका लागि उपाय चाहिँ वचन अनुसारको जीवन हो। वचन पहिला चाहिँ त्यसको लागि वचन थाहा हुनुपर्छ नि, हृदयभित्र वचन हुनै पर्दछ। तर यो वचनमा कमजोर भयो भने विभिन्न पापमा फस्न सक्छ, धेरै पाप गर्न सक्छ। त्यसैले गर्दा वचन हामीसँग भयो भने त्यो वचनले निरन्तर हामीलाई पाप गर्नबाट सुरक्षा गर्दछ। कसरी जिउँ भने हुन्छ रे? सँगै पढौँ त्यो रातो अक्षर सुरु, तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। अब यो वचन चाहिँ कहाँनिर प्रचार हुन्छ, कहाँ सिक्ने हो यो आत्मिकी भजन चाहिँ? मण्डलीमा हो। निरन्तर मण्डलीमा रह्यो भने सिक्दै हामी बाँकी इसाई जीवन ठिकसँग जिउन सक्नेछौँ। यो चाहिँ व्यक्तिगत पनि अध्ययन गर्नुपर्छ घरमा, र विशेष गरी निश्चित रूपमा चाहिँ मण्डलीमा रहेर वचन सिक्दै जानै पर्दछ। उद्धार पाएको व्यक्तिको लागि पहिलो पाङ्ग्रा चाहिँ के हो? वचन हो। वचन चाहिँ आत्मिकी भोजन हो, यो खानै पर्दछ। दोस्रो चाहिँ के हो? दोस्रो चाहिँ प्रार्थना हो। प्रार्थना, यो प्रार्थना पनि अबदेखि गर्नै पर्दछ। उद्धार पाएको समयदेखि प्रार्थना गर्न सुरुमा नजाने तापनि हामीले मण्डलीभित्र रह्यौँ भने सिक्दै जानेछौँ। प्रार्थनामा हेऱ्यौँ भने विशेष गरी तीनवटा कुरा। एउटा चाहिँ धन्यवाद हो। किन धन्यवाद हो? उद्धार पाएको कारणले गर्दा सबभन्दा मुख्य विषय चाहिँ के हो? उद्धारको कुरा हो। परमेश्वरज्यूले हामी नरकमै जाने पापीलाई उद्धार गरिदिनु भयो, त्यस कारणले गर्दा धन्यवाद, म जस्तो पापीले नरकदेखि बचाइदिनु। दोस्रो चाहिँ हामीले कहिलेकाहीँ जीवन जिउँदाखेरि गल्ती पनि गर्न सक्छौँ, आफ्नो पाप स्वीकार गर्नै पर्दछ, त्यसपछि त्याग्नै पर्दछ। त्यसपछि अर्को चाहिँ विभिन्न प्रार्थनाको विषय गरेर मेरो परिवारले उद्धार पाउन्, मेरो इसाई जीवनको लागि विभिन्न प्रार्थना गरेर अन्तिममा प्रार्थना चाहिँ येशू ख्रीष्टको नाउँमा प्रार्थना गरेर आमेन गर्नु पर्दछ। प्रार्थना इसाई जीवनमा आवश्यक छ। प्रार्थना यसरी निरन्तर गर्नै पर्दछ। हेरौँ, इसाई जीवनमा वचन र प्रार्थनाको महत्त्वलाई विचार गर्यो भने वचन चाहिँ इसाई जीवन जिउनका लागि भोजन हो र प्रार्थना चाहिँ इसाई जीवन जिउनका लागि सास जस्तै हो। खाना खाएन भने मान्छे मर्छ, सास बन्द भयो भने मर्छ। यसैले दुईटै आवश्यकता छ, महत्त्वपूर्ण छ। खाना पनि खानै पर्छ, सास पनि फेर्नै पर्दछ, प्रार्थना गर्नै पर्छ। प्रार्थना गर्ने चाहिँ अरू कुरा के हो? सबै परमेश्वरमा भरोसा राख्ने कुरा हो, यस्तो अर्थ हो। अबदेखि उद्धार पाएको व्यक्ति चाहिँ विभिन्न चिन्ता पनि आउन सक्छ जीवनमा, गाह्रो परिस्थिति पनि आउन सक्छ, किनभने यो संसार चाहिँ आफ्नो घर होइन। उद्धार पाएको व्यक्तिको घर चाहिँ स्वर्ग हो। त्यसैले गर्दा उद्धार पाएका व्यक्तिले उद्धार पाएको समयदेखि यो संसारमा म राम्रोसँग जिउँछु, अबदेखि परमेश्वर मेरो साथमा हुनुहुन्छ, शरीरमा कुनै दुःख कष्ट आउँदैन, यो चाहिँ गलत बुझाइ हो। उद्धार पाएको इसाई जीवनमा कष्ट छ, यो अवस्थामा प्रार्थना गर्नै पर्छ। त्यो भनेको के हो? परमेश्वरलाई भरोसा गर्ने, परमेश्वरलाई सुम्पिने कुरा हो। उहाँले नै मलाई सबै अवस्थामा सहायता गर्नुहुन्छ, यो कुरा हो। हेरौँ पहिलो थेसलोनिकी 5:17 र 18 पदको वचन। पहिलो थेसलोनिकी 5:17 र 18 पदको वचन। निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। निरन्तर प्रार्थना गरिरहो। निरन्तर भनेको परिस्थिति राम्रो हुँदा मात्र होइन, हरेक अवस्थामा, सबै परिस्थिति यहाँ पनि हेऱ्यौँ भने सबै परिस्थितिमा धन्यवाद दियो। कसरी गाह्रो परिस्थितिमा पनि धन्यवाद दिन सक्छौँ होला? कहिलेकाहीँ जीवनमा धेरै दुःख कष्ट आउँछ, कसरी धन्यवाद दिन सक्छौँ होला त्यति बेला? त्यो समय चाहिँ निरन्तर सबै कुरा परमेश्वरको अनुग्रहको आँखाले हेर्नै पर्दछ। भनेको चाहिँ यो अवस्था पनि परमेश्वरले मलाई केही सिक्नका लागि दिनुभएको होला। मेरो पिता सँगै हुनुहुन्छ, तर अहिले म दुःख कष्टमा छु, परमेश्वर सँगै हुनुहुन्छ। अहिले म बिरामी भए तापनि यहाँबाट परमेश्वरले मलाई सिकाउँदै हुनुहुन्छ होला, परमेश्वरको इच्छा। यो विचारले हेऱ्यो भने त्यो बिरामी अवस्थामा पनि कष्टमा पनि धन्यवादी हुन सक्छ। तर यो गाह्रो अवस्था, कठिन अवस्था पनि परमेश्वरसँगै हुनुहुन्छ, परमेश्वरले यो मौका दिनुभएकोलाई यसरी विचार गर्दैन भने गनगन गर्छ। धन्यवाद र गनगन चाहिँ विपरीत शब्द हो। हो, धन्यवाद छ भने गनगन छैन त्यहाँ, तर धन्यवाद छैन भने अवश्य पनि गनगन छ। त्यसैले गर्दा निरन्तर उद्धार पाएको व्यक्ति चाहिँ परमेश्वरको अनुग्रहको चस्मा जस्तै लगाएर विचारले सबै कुरा हेऱ्यो भने अबदेखि धन्यवादी भएर इसाई जीवन जिउन सक्छ। कहिलेकाहीँ दुःखको अवस्था पनि छ, कहिलेकाहीँ खुसीको समय पनि छ, दुईटै समय छ संसारमा चाहिँ। त्यो सबै परिस्थिति परमेश्वरमा धन्यवादी भएर जिउन सक्छौँ र प्रार्थना गर्दा सबै परमेश्वरलाई सुम्पिनै पर्दछ। कलसी 4 अध्यायको 2 पदको वचन सँगै पाठ गरौँ सुरु। सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। प्रार्थनामा हामी लागिरहेन भने के हुन्छ? इसाई जीवनमा समस्या हुन्छ, पाप गर्न सक्छौँ। प्रार्थना नगर्नु पनि बाइबलमा पाप हो भनेर लेखिएको छ। यसैले गर्दा हामीले प्रार्थना गर्न थाक्नु हुँदैन। परिस्थिति जस्तो आउँछ यो कुरा होइन, म चाहिँ परमेश्वरज्यू सँगै हुनुभएको कारणले गर्दा सब अवस्थामा परमेश्वरज्यूलाई मेरो अवस्था सुम्पेर जिउनका लागि प्रार्थना गर्नै पर्दछ। मेरो लागि, आफ्नो लागि, इसाई जीवनको लागि प्रार्थना गर्नै पर्छ। मेरो उद्धार नपाएको परिवार पनि प्रार्थना गर्नै पर्दछ। सबै कुराको लागि निरन्तर प्रार्थना गरेर जिउनै पर्दछ। यो पनि मण्डलीमा रहेर निरन्तर जियो भने अझै प्रार्थनामा इसाई जीवन बढ्दै बढ्दै जानेछ। दोस्रो पाङ्रा चाहिँ इसाई जीवनको लागि के रहेछ? प्रार्थना हो। अब तेस्रो हेरौँ। तेस्रो चाहिँ के हो? सङ्गति हो। सङ्गतिमा रहनै पर्दछ। उद्धार पाएको व्यक्ति सँगै भेला हुनु पर्दछ। यो पनि अघि मण्डलीसँग सम्बन्ध कुरा एउटै हो। मण्डलीमा रहनै पर्दछ, सहभागी हुने कुरा हो। त्यसैले गर्दा सङ्गतिमा रहँदैनौँ भने, सङ्गति भनेको चाहिँ सहभागी हुने कुरा हो, सँगै सहभागी हुने कुरा। र सहभागी भएर के गर्ने हो? एकअर्कासँग कुरा गर्ने, बोलीचाली गर्ने, एकअर्काको अवस्था बुझ्ने हो। सुसमाचारको काम छ भने सहभागी हुने कुरा। यो सङ्गतिको विषयमा ठिकसँग नबुझ्दाखेरि हामीले गलतसँग सङ्गति गरिरहेका हुन्छौँ। म मण्डली गएको छु, पछाडि भएर वचन सुन्छु अनि जान्छु, वचन सुन्छु जान्छु, अब त्यतिकै म कुनै काममा पनि सहभागी हुँदिनँ अथवा सुसमाचार प्रचारमा पनि सहभागी हुँदिनँ। त्यति धेरै हो भने यो मैले ठिकसँग सङ्गति गरेको कुरा होइन। सङ्गतिमा चाहिँ के के हुन्छ? सहभागी गर्नै पर्छ सँगै। उद्धार पाएको व्यक्ति प्रचार गर्दैछन्, त्यहाँ सँगै हुनै पर्छ। गवाही सुन्दैछन्, सँगै गवाही सुन्ने, वचन सँगै सुन्ने, सरसफाइ छ भने सँगै सरसफाइ गर्ने, यो सङ्गति हो। सङ्गति भनेको चाहिँ यहाँ शनिबार आएर वचन सुनेर फर्किने कुरालाई सङ्गति भन्दैन। सङ्गतिभित्र सहभागिता छ, एक अर्काको अवस्था बुझ्ने छ। यहाँ काठमाडौँ मण्डलीका सबै परिवारले एक अर्कालाई चिन्नुहुन्छ? गाह्रो लाग्छ। म पनि अलिअलि गाह्रो छ, अब चाहिँ म चाहिँ चिनिसकेको जस्तो लाग्छ। अनि अर्को चाहिँ के होला? एक अर्काको अवस्था बुझेर सबै कुरामा सँगै सङ्गति गर्नै पर्दछ। सहभागी हुँदैन भने सङ्गति होइन है। सङ्गतिमा सहभागिता चाहिन्छ। अब हामी चाहिँ यो भवन निर्माण गर्दैछौँ, भोलिदेखि सुरु हुन्छ, एकदमै चाँडै बिहान। त्यहाँ सहभागी भएर काम गर्ने सङ्गति हो। सङ्गति भनेको चाहिँ बुधबारको वचन सुन्यो, सङ्गतिमा म गएँ, सँगै सहभागिता हुनै पर्दछ जुनसुकै काममा पनि। त्यसपछि एकअर्कासँग कुरा गर्ने, एकअर्काको अवस्था बुझ्ने, यो कुरालाई सङ्गति हो है। सङ्गतिमा कसले बोलाउनु भयो? पहिलो कोरिन्थी 1:9 परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयो। परमेश्वरज्यूले भेलाउनु भन्नुभयो, सँगै हो, मण्डलीमा रहने कुरा, सँगै सहभागी। सङ्गतिको अर्को रूप चाहिँ प्रेम हो। प्रेम मुख्य चाहिँ प्रेम गरेको व्यक्ति सँगै भेला हुन्छ होइन र? घृणा गर्ने व्यक्तिहरू सँगै भेला हुन्छ हो? यो हातलाई विचार गर्ने प्रेम गरेको व्यक्ति चाहिँ यसरी रहन्छ हो एकअर्कामा, तर यसरी विचार यसरी, तर प्रेम नगरेको व्यक्ति चाहिँ यसरी फर्किन्छ होला होइन, यसरी विपरीत ध्रुव हो। उद्धार पाएको व्यक्ति चाहिँ एकअर्कालाई प्रेम गर्नै पर्दछ नि हो। त्यो चाहिँ सङ्गतिमा भेला भएर हामीले निरन्तर आफ्नो प्रेम पनि प्रकट गर्ने, प्रेम दिने लिने यो कुरा हुन्छ। सङ्गतिमा चाहिँ हामी मात्र होइन, को पनि हुनुहुन्छ? पिता पनि हुनुहुन्छ, पुत्र। यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पनि। पहिलो यूहन्ना 1:3 हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। यो सङ्गतिमा को हुनुहुन्छ अरे? परमेश्वर पनि सँगै हुनुहुन्छ। वास्तवमा त्रिएक परमेश्वर नै सँगै हुनुहुन्छ। यो अति नै महत्त्वपूर्ण रहस्य कुरा हो, अचम्मको कुरा छ। यसैले गर्दा मण्डलीमा सङ्गतिमा सँगै भेला हुने कति महत्त्वपूर्ण कुरा हो। हामीले आँखाले नदेखिने अदृश्य परमेश्वर पनि तपाईँ र म सँगै अहिले हुनुहुन्छ, सँगै नै हो, सँगै हुनुहुन्छ, उहाँ पनि सँगै सहभागी हुनुभएको छ। यसैले गर्दा हामी उद्धार पाएको व्यक्ति सङ्गतिमा रहने कुरा धेरै महत्त्वपूर्ण छ। सङ्गतिमा चाहिँ इसाई जीवनमा बल पाउँछ। एकअर्का गवाही सुनेपछि ओहो यसरी पो जिउनु पर्ने रहेछ, त्यो पनि सिक्छौँ। गल्ती गर्यो भने उहाँले यसरी ताडना पाउनु, म पनि त्यसरी नै पाउन सक्छु, होसियार जिउनुपर्छ। यसरी प्रचार गर्यो भने मेरो परिवारले वचन सुन्ने रहेछ, विभिन्न कुरा सिक्न सक्छ। त्यसैले गर्दा काठमाडौँ मण्डलीले विभिन्न यो सङ्गति छुट्याएर गर्छौँ है, अनि विशेष गरी गवाही सुन्छौँ। गवाही धेरै महत्त्वपूर्ण छ नि। यो गवाहीको समय हामी सँगै बसेर सुन्नै पर्दछ, ध्यान दिएर सुन्ने, आफ्नो गवाही पनि भन्ने, यो सबै सङ्गतिमा हुने कुरा हो। 3 नम्बर चाहिँ नभए इसाई जीवनको चक्का के हो? सङ्गति हो, सङ्गति। अर्को चाहिँ के होला? सुसमाचार हो। यो आफूले भएको, आफूसँग भएको अनन्त खुसीको विषय अरूलाई पनि भन्नै पर्छ। म मात्र राखेर हुन्छ र? होइन, सँगै प्रचार गर्नै पर्दछ। विशेष गरी आफ्नो परिवारदेखि हामी सुरु गर्नै पर्दछ सुसमाचार प्रचार। यसरी अहिले यसपालि हाम्रो काठमाडौँ मण्डलीमा सेमिनारको आयोजना गर्यौँ। विशेष गरी यसपालि हाम्रै परिवारलाई ध्यान दिएका छौँ र अब आउने सेमिनारमा चाहिँ जसरी भए पनि हामी छिमेकीलाई प्रचार गरेर सँगै डोर्याउनै पर्दछ। यो महत्त्वपूर्ण छ। सुसमाचार प्रचार चाहिँ प्रभु येशूज्यूको आज्ञा हो, यो चाहिँ गर भन्नुभएको छ। मर्कुस 16:15 पदमा सँगै पढौँ सुरु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। प्रचार गर, गर भनेको आज्ञा, हामीलाई आज्ञा दिनुभयो, हामीलाई प्रचार गर्नै पर्दछ। हाम्रो परिवारदेखि सुरु गरेर हाम्रो छिमेकीलाई प्रचार गर्नै पर्दछ। ध्यान दिएर सुन्दै हुनुहुन्छ वचन राम्रोसँग? हुन्छ। तपाईँ र म अहिले हेऱ्यौँ भने यसपालि पनि कतिजना परिवारले प्रचार गरेर डोर्याउनु भएको व्यक्ति पनि हुनुहुन्छ। यसरी प्रचार गरेर निरन्तर हाम्रो काम चाहिँ संसारमा बाँचुन्जेलसम्म मैले पाएको अनन्त खुसी, अनन्त स्वर्गको जीवन अरूलाई पनि प्रचार गर्नै पर्दछ। यो चाहिँ परमेश्वरज्यूले दिनुभएको आज्ञा हो। पाउल प्रेरितज्यूले पनि प्रचारको लागि आफ्नो जीवनलाई कुनै मोलको ठान्दिन भन्नुभयो। कति धेरै महत्त्व दिनुभएको होला सुसमाचार प्रचारको लागि। एउटा वचन हेरौँ, प्रेरित 20:24 पदको वचनमा, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। मान्छेले सबभन्दा प्रिय ठान्ने चाहिँ आफैलाई नै हो, हो कि होइन? मैले प्रेम गर्ने चाहिँ कसलाई? म आफैलाई प्रेम गर्छु सबभन्दा बढी। तर पाउल प्रेरितज्यूले म प्रिय ठान्दिनँ। किन होला? यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकौँ। यहाँ हेऱ्यौँ भने आफ्नो जीवनलाई प्रिय नठान्ने कारण चाहिँ सुसमाचार प्रचार गर्नका लागि हो।
सुसमाचारको लागि हो। हामी उद्धार पाएका व्यक्तिको नि वास्तवमा जीवन यस्तै नै हो। मेरो जीवन मेरो आफ्नो होइन, अबदेखि चाहिँ येशू ख्रीष्टको हो, उहाँले किन्नु भएको हो। त्यसो हो भने मैले येशू ख्रीष्टले दिनुभएको आज्ञा सुसमाचार प्रचार गरेर जिउनै पर्दछ। हाम्रो काठमाडौँ मण्डलीले अबदेखि निरन्तर यसरी गर्यो भने छिटै हामी यो हलमा बस्न नसकेर अरू ठाउँमा मण्डली विभाजन गर्ने योजना छ। अब सङ्गति यो टाढा टाढा क्षेत्रको यसरी गरेर त्यहाँ पनि प्रचारको काम छिटै हुँदछ। यसरी छिटै प्रचार गर्ने येशू ख्रीष्ट पनि छिटै आउनुहुन्छ र हामी छिटै स्वर्गमा जान पाउँछौँ। हो कि होइन? होइन हो। येशू ख्रीष्टले त्यो व्यक्तिलाई पर्खिँदै हुनुहुन्छ जो उद्धार पाउन बाँकी छ। त्यो व्यक्तिलाई छिटै प्रचार गर्नै पर्छ, परमेश्वरको राज्य विस्तार गर्नै पर्दछ। यो 2025मा धेरैजना नभए तापनि निश्चित रूपमा एकजनाले एकजनालाई प्रचार गरेर अन्तिमसम्म मण्डलीमा रहने गरी सहायता गर्यो भने यहाँ हुने परिवार सबै प्रचार यति नै मान्छे थपिन्छ। अब त्यसो भने कति धेरै प्रचार हुन्छ होला। हामी तयारी गरौँ। पाउल प्रेरितज्यूले भन्नुभएको यो आफ्नो गवाहीको विषयलाई विचार गरेर म पनि मेरो अबको जीवन चाहिँ कुन कुराको लागि प्रयोग गरेर जिउनै पर्छ, कुन कुराको लागि ध्यान दिनै पर्दछ, यो कुरालाई निरन्तर मनन गरेर उद्धार पाएको भने बाँकी सही जीवन जिउनै पर्दछ। अन्तिम एउटा वचन हेरेर हामी सिद्ध्याउनेछौँ। अब भजन सङ्ग्रह 116 को 12 पदको वचन सँगै पाठ गरौँ। सुरु। परम प्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ। यो वचन कण्ठ गरेर राखेर मनमा धेरै विचार गर्नुभयो, धेरै राम्रो छ। हामी यसपालिको बाइबल गोष्ठीद्वारा निश्चित उद्धार लिनुभएको व्यक्तिहरू र उद्धार अलिकति अझै पनि अल्मलिनु भएको व्यक्तिले निश्चयता प्राप्त गर्नुभएको छ भने अबदेखिको जीवन चाहिँ अघि सिकेको जस्तै मण्डलीभित्र रहेर, परमेश्वरले तोक्नु भएको ठाउँ मण्डलीभित्र रहेर र यो चारवटा चक्का वचन, प्रार्थना, सङ्गति र प्रचारको काम सँगै लिएर जियो भने यो वचनमा भनेको कुरा पुरा हुन्छ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, यो उपकार चाहिँ वास्तवमा मैले जति चाहे तापनि, मेरो जीवनै बलिदान गरे तापनि पुरा हुन चाहिँ सक्दैन, बराबर हुन सक्दैन। तर पनि यो इच्छा लिएर जियो भने त्यसको साटो म उहाँलाई के चढाउँ? यो चाहिँ अघिको चारवटा चक्काहरू हाम्रो इसाई जीवन निरन्तर भएर गुडिरह्यो भने यो चाहिँ उपकारको सट्टामा गरिरहेको काम हो। यसरी बाँकी इसाई जीवन जियो भने धेरै फाइदा छ। यसरी विचार गरेर अब येशू ख्रीष्ट नआउनु भएसम्म कि त म यो संसारमा बाँचुन्जेलीसम्म म यसरी जिउनका लागि निर्णय गर्नै पर्छ। ठिक छ? ठिक छ कि छैन? नभए परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ, यो मन लिएर अबदेखिको बाँकी इसाई जीवन जिउँ है। हुन्छ, प्रार्थना गरेर सिद्ध्याउनेछु। म प्रार्थना गर्छु। प्रेम र अनुग्रह दयाले भरिपूर्ण हुनुहुने परमेश्वरज्यू, नरकमै जाने म जस्तो पापीलाई उद्धार गरेर अनन्त स्वर्गीय जीवन दिनुभयो, धन्यवाद चढाउँदछौँ। प्रभुज्यूको अनुग्रहद्वारा म जहिले मरे पनि त्यो स्वर्गको अधिक उत्तराधिकारी भएको कारणले गर्दा स्वर्गमा आउन सक्ने भएको छु। सबै कुराको लागि हृदयदेखि प्रभुज्यूलाई प्रशंसा चढाउँदछौँ। र अहिले वचन सुन्नलाई सहायता गरिदिनु भयो। यहाँ उद्धार लिनुभएको परिवारहरू अन्तिमसम्म नै मण्डलीमा रहेर प्रभुज्यूले दिनुभएको आज्ञालाई पालन गर्दै प्रचार गरेर इसाई जीवन जिउन सक्न सहयोग गरिदिनुहोस्। हामीले पाएको अनन्तको सुसमाचार अरूलाई पनि बताउन सक्ने गरी हामीलाई प्रयोग गरिदिनुहोस् र नेपालमा भएको आत्माहरूलाई प्रचार गर्न सक्नेका लागि नेपालको 12वटा मण्डलीलाई प्रभुज्यूले प्रयोग गरिदिनुहोस्। आजको वचनको निम्ति धन्यवाद दिन्छौँ। सबै धन्यवाद र प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ। आमेन।